राजसभाले संसदमा गरेको मागको चाहिँ म 100% पक्षमा हो। व्यवस्था विरुद्ध आउनु पर्यो के, राजसभाकै पक्षमा म छु। रवि लामिछानेलाई चाहिँ मन्त्रीबाट हटाएर अनुसन्धान गर्ने, त्यो हस्ताक्षर त 3 करोड बनाउन सकिहालिन्छ।
स्वागत नेपालले।
रमेश लेखकका लागि चाहिँ आफ्नै कार्यकर्ता राखेर समिति बनाउने, ऊ मरेर पनि मर्दैन, पञ्चमहाबली दिन तयार छ। उहाँ भविष्यमा वाल्मीकि बन्नुहुनेछ। सबैको पालो आउँछ, फेरि घुमिफिरी नो not again. आफ्नो गट्स, मृत्युदण्डको व्यवस्था जारी राख्ने। राणाकालमा पनि मृत्युदण्ड थियो त, राजा थिए त, तर आत्मा शरीरमा छैन, बाहिर मात्रै आत्मा भड्किरहेछ भने त्यसलाई प्रेतात्मा भनिन्छ। उनीहरूभित्रका आफ्नै आत्महत्या गर्नुपर्ने सम्मका पीडाहरू हुँदा रहेछ। 17,000 मान्छेको ज्यान लिने यो व्यवस्था नै नेपाली जनताको दुश्मन। यत्र यत्र भँगेरे टाउके म एकचोटि सम्झाइदिउँ ल।
तर कलियुगमा त सुझाव नै शराब बन्छ सर।
त्यो पनि म कलियुगमा जन्मेको चाहिँ सत्ययुगको मान्छे हो नि त। अब अलिकति हामी हाइपोथेटिकलतिर गयौँ कि जस्तो लाग्यो। नेपालमा मृत्युदण्डको व्यवस्था छैन, आत्महत्या गरे हुने हो भ्रष्टाचारीहरूले। उपदेश त मैले पहिले दिएको, कुकुरले चाहिँ मृग सधैँ मार्दैन कि, यो सरापेको होइन, त्यसो भइदिए भगवान्कै तर्फबाट चाहिँ सजाय पाउँथ्यो होला नि। अझ संसदीय व्यवस्था जोकरहरूको व्यवस्था हो। आफू स्वयं नै अर्काका लागि जे भन्दैछ त्यही हो कि हो। एक दिन यताउता मात्रै हो, किनकि राज संस्था त आउँछै आउँछ, नआए पनि जबरजस्ती ल्याइन्छ, खोपीकै बनाएर भए पनि ल्याइन्छ। जसरी राणाहरूले जबरजस्त कराब झ्याप बनाएर खोपीमा राखेर आफै चलाएका थिए नि, त्यस्तो चलाउने भए पनि मान्छे चाहिँ आउँछ आउँछ यो देशमा। राजालाई पनि कराब झ्याप बनाएर खोपीमा राखेर यहाँ बस्नुहोस् भनेर देशघाती काम गर्नेहरूका विरुद्ध राणा शासक जस्तो आउँछ नै आउँछ, चाहिन्छै चाहिन्छ।
के 84 सम्म व्यवस्था परिवर्तन भएन भने स्वागत
त्यति बेला झन् बन्दुक चलाउँछ होला। स्वागत नेपालले छोड्छ, उठाउँछ, सिधा छ नि कुरा।
नेपालले बन्दुक उठाउँछ।
शान्ति भनेको भगवान कृष्ण जस्तै हो नि त। शिशुपालको टाउको छर्लकै सेनाउनु भएको थियो, रामले पनि धनुबाण हान्नु भएकै हो। तपाईँहरू नै पार्टी खोल्नुहोस्, तपाईँहरू नै गर्नुहोस्, गर्नुभयो भने म गर्छु नि फेरि, होइन
84मा स्वागत नेपाल पार्टी खोलेर आउँदैछ भनेर घोषणा गरिदिउँ आज।
उहाँहरूले गर्नु भएन भने गर्ने हो। जसले गलत गर्छ त्यसलाई कहिल्यै नछोडिकन ठोक्याठोकी गर्छ। म अलोकतान्त्रिक भने अलोकतान्त्रिक सही, म निरङ्कुश भने निरङ्कुश सही, तपाईँले तानाशाह भने तानाशाह सही।
होइन,
यो बहुदलीय व्यवस्था अन्त्य गर्न अर्को दल चाहिन्छ। बहुदलीय व्यवस्था विरुद्ध नेपालमा एउटै पनि दल खुलेको छैन, त्यो तपाईँ हामीले गरौँ न। अनि त्यसले निर्धारण गरिहाल्छ शासकीय स्वरूप के हो। ती मान्छेहरूलाई हामीले ब्याडबाट उखेल्यौँ, उखेलेर अहिले हिल्याएको ठाउँमा लगेर रोप्यौँ। लडाइँ रोकिँदैन नि। लडाइँ के का लागि हो? यो भ्रष्टाचारको जाल हो नि। जो जहिल्यै खेतमा काम गरिरहेछ त्यही मान्छेलाई अनिकाल लाग्ने भन्ने पनि हुन्छ। रवि लामिछाने त केही पनि होइन, त्यो त के भने हाम्रो भाग खोज्न आयो भनेपछि अनि डर हुँदैन त, भाग खोज्न आउनेलाई हालिदिए। तिनीहरूबाट लुटेको रकम चाहिँ नेताको घर बन्ने कसरी हुन्छ? यो त सिधा सपाट देखिएको छ नि। हो, यो लुट तन्त्रलाई अन्त्य गर्ने राजा आएर संवैधानिक भएर बसेर फेरि राजाले त लुटेको होइन नि त, यी दलहरूले लुट्या हो। अब हो, यसको विरुद्ध चाहिँ भोलि पनि आन्दोलन जारी रहन्छ, भोलि पनि युद्ध जारी रहन्छ। शास्त्र बमोजिम विद्या भण्डारी अहिले देशको सबैभन्दा एक नम्बर भ्रष्टाचारी हो, एक नम्बर।
विद्यादेवी भण्डारी।
हाम्रो शास्त्रले आचार भ्रष्ट हुनुलाई भ्रष्टाचार भन्छ। त्यो आचार किन भ्रष्ट भयो भने राष्ट्रपति भइसकेपछि राष्ट्रपतिको पार्टीको सदस्यता पनि अन्त्य गरिन्छ। अन्त्य भन्दैछु मैले, अन्त्य, स्थगित होइन, स्थगन होइन। राजीनामा दिएपछि त्यो पूर्ण रूपेण राजीनामा उहाँको कहिल्यै पनि एकैछिन प्लिज, यो नो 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 एकैछिन, नो नो नो, सदस्यता निरन्तरता दिएको भन्ने आएको छ।
तर स्वागत सर, यो भन्दै गर्दा सुन्नुहोस् न, तपाईँले पथभ्रष्ट भन्नुभयो,
उहाँले त शून्यदेखि सदस्यता बरु प्राप्त गर्नुभयो, गर्नुहुन्छ। अर्को कुरा के हो भने सँगसँगै हो, नवीकरण कहिल्यै हुन सक्दैन उहाँको।
नवीकरण भन्नुभएको छ उहाँले।
अस्ति ओलीले मान्छे मारेर आऊ भनेर पठाएका मान्छे सिभिल ड्रेसमा आएर त्यही हातले ढुङ्गा हान्ने, त्यही हातले रिभल्भर हान्नेहरू जस्ताले ठाउँको ठाउँ ठिक पार्छ। हो, यो हामीले तयारी गर्दैछौँ। यो तयारीका लागि हामीले टोल कमिटीसम्म गठन गरिरहेका छौँ। सुरक्षा कम्पनीको पनि सुरक्षा गार्ड पाइन्छ। विद्या भण्डारीज्यू, तपाईँ प्राइभेट सेक्युरिटी कम्पनीको सुरक्षा मासिक तलब आफै तिरेर सुरक्षाकर्मी लिएर हिँड्नुहोस्।
यो सुरक्षा चाहिँ किन चाहिन्छ हेर्नुहोस् त, राष्ट्र प्रमुख भइसकेका व्यक्तिहरूलाई
सुरक्षा होइन, देश लुटेर खाएको छ, भोलि जनताको यो खुन पसिना आँसु खाइदिएको भएको हुनाले जनताले हान्न सक्छन् नि त। र उहाँ विदेशी दलाल पार्टीको विदेशी दलाल नि एमसिसी स्वीकार गर्ने नेपाली हुनै सक्दैन कि।
नेकपा एमालेको नि
हाम्रो राष्ट्रको सुरक्षा लिएर पार्टीको काममा हिँड्ने भ्रष्टाचारी नै हो। उहाँ एकै नम्बरको भ्रष्टाचारी हो। उहाँको योभन्दा भ्रष्टाचारको अर्को कुनै विश्वमा देखाउने नमुना उदाहरण हुन सक्दैन। अब जसलाई बर्खा लागेको छ बर्खा मनाएर बसे हुन्छ, हामीलाई बर्खा लागेको छैन, हामी गरिरहेछौँ काम। बर्खा लाग्यो भनेर घरभित्र लुकेर बस्नेलाई बर्खा लागेको हुन्छ कि बर्खा लाग्यो भनेर गएर बिउ काट्ने, खेत हिल्याउने, बाउसे लाउने, आली तास्ने, आली लाउने, धान रोप्ने,
आन्दोलनको लागि या जुनसुकै क्रिया गर्नको लागि चाहिँ बर्खा नै अत्यन्त उत्तम समय हो।
100% बर्खा हो। आत्मा रूपी विचारलाई शरीर रूपी सङ्गठन प्राप्त भएपछि अब कार्यक्रम चाहिन्छ, मोसन चाहिन्छ, गति चाहिन्छ। त्यो भनेको चाहिँ अन्तिममा सडकमा आउने हो। हामीले उल्टो गऱ्यौँ, पहिला सडक, थर्ड फेजमा हुने कार्यक्रम। राजा त राजाले नगर्ने, म त्यस्तो राजा बन्दिनँ भन्ने हो भने ठिक छ, नबन्ने, खोपीमा बस्ने, तर गर्न चाहिँ गर्ने। तपाईँ हामीले गर्ने के गर्ने? लुटतन्त्र अन्त्य गर्ने। अनि प्रचण्डको जहानै जहान छ त, केपीको जहानै जहान छ, सालोदेखि सालीसम्म सबै अहिले।
त्यसो भए त अहिले पनि राणा शासन चलिरहेको छ। कुन राणा शासनको परिकल्पना गर्नुभएको छ?
अनि हो, अब आउँछु यो जहानियामा चाहिँ तपाईँले हेर्नुभयो, अस्ति माधव नेपालको भाइ महावाणिज्य दूत, अहिले कृष्ण सिटौलाको भाइ महावाणिज्य दूत, सबै सांसदका श्रीमतीहरू सांसद बनाएको छ। जहानिया होइन यो। जहानिया कस्तो चाहियो? त्यही राणाकालकै जस्तो चाहियो जसले गुमेको भूमि फिर्ता ल्यायो, आफ्नो गट्स, आफ्नो स्वाभिमान कहाँ बच्चा? पृथ्वीनारायण शाहले 18 वर्षमा नेपाल एकीकरण गरे होइन, 23 वर्षको मान्छे मास्टर्स गर्दै गरेको बच्चा हुन्छ
त्यसो भए त स्वागत सरले हृदयेन्द्रलाई राजा स्वीकार गर्न किन हिचकिचाइरहनु भएको छ?
होइन नि? पालो आउनु परेन। तपाईँको बुवा नजन्मी तपाईँ जन्मिनु भएको हो र?
तर ज्ञानेन्द्र शाह वृद्ध हुनुभयो। अब आज यी शासकहरूलाई वृद्ध भनेर हामी गाली गरिरहेछौँ भने ज्ञानेन्द्र शाहलाई पनि वृद्ध भनेर गाली गर्न त पाउला नि त। अब पाउँदैनन् जनताहरूले।
पाउँदैन।
राजा वृद्ध हुँदैन, नेताहरू मात्रै वृद्ध हुन्छन्।
वृद्ध मान्छे मेची महाकाली आफै गाडी चलाएर हिँड्छ। वृद्ध मान्छे एयरपोर्टबाट 5 घन्टासम्म निर्मल निवास पुग्दा यसो उभिएर हात हल्लाएर उठिरहन सक्छ गाडीमा?
उमेर त उहाँ र केपी ओलीको उस्तै उस्तै होला, उहाँ र शेरबहादुर देउवाको उस्तै उस्तै होला, 2-4 वर्ष तलमाथि होला।
कहाँ हुनु, कहाँ हुनु? त्यो गलत हो, होइन गलत। वृद्ध मान्छे त विदेशीसँग लम्पसार परेर घुँडा टेक्नेलाई भनिन्छ। देशभक्ति भएको मान्छे कहिले वृद्ध हुँदैन, देशभक्त मान्छे कहिले बुढो हुँदैन,
भनेको विचारले जो वृद्ध हुँदैन सदाबार युवक हुन्छ।
कहिले कहिले वृद्ध हुँदैन, ऊ मरेर पनि मर्दैन।
त्यसो भए
डाइरेक्ट जनताले भोट हालेर बनाउने व्यवस्था नेपालमा चाहन्छन् भन्ने कुरो व्यवस्था त टिकाउनै छ। फेरि पनि जनताको चाहना र जनताको विचार चाहिँ यी बुढा नेता र दलहरू विरुद्ध छ। सबभन्दा पहिला मैले भनेको नि, रविजी पार्टी खोल्ने हो भने तपाईँ संसदीय व्यवस्था विरुद्ध खोल्नुहोस्, उहाँको पैसा लिएर सल्लाह दिने सल्लाहकारको सल्लाह मानेर गोलगाडी जानुभयो। स्वागत नेपाल कुनै पनि प्रवेश गर्ने भन्ने छैन।
त्यसो भए स्वागत नेपालले पार्टी खोल्यो भने 84मा पार्टीको नाम चाहिँ के हुन्छ सोच्नु भएको छ?
यो
म आउँछु त भनिसक्नुभयो, तपाईँहरूले गर्नु भएन भने त मेरो प्रवेश हुन्छ भन्नुभयो।
होइन, त्यो गर्नु भएन भने त गर्ने नै हो।
पार्टीको नाम के सोच्नु भएको छ?
गर्नुभयो सामान्य देशभक्त पार्टी होला, धेरै धेरै दायाँ बायाँ त्यो निर्वाचन आयोगले दिनुपर्छ फेरि होइन।
चुनाव चिन्ह के हुन्छ? त्रिशूल हुन्छ? खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल सर। स्वागत छ, नमस्कार।
नमस्कार।
र ठ्याक्कै आजको प्रसङ्ग चाहिँ आज असार 15 दही चिउरा खाने दिन।
तर हो,
यो देशका दही चिउरे नेताहरूलाई के भन्न चाहनुहुन्छ?
यसको वास्तवमा अर्थ यस्तो थिएन जस्तो नेपालको राजनीति छ। दैचिउराको दैचिउरे प्रवृत्ति वर्षभरि नै छ यिनीहरूको, एकैछिनमा यता मिल्ने एकैछिनमा उता मिल्ने। र दैचिउराको पर्वको अर्थ चाहिँ किसानहरूका लागि सरकारले मल बिउ इत्यादि उपलब्ध गराउनु पर्ने, किसानको फसलको चाहिँ
तपाईँले भन्नुभयो हाम्रो नेताहरूको प्रवृत्ति यता पनि उस्तै उता पनि उस्तै।
हो
यो अवस्थामा चाहिँ संसदमा निरन्तर गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्षी दल राप्रपा र रास्वपाले निरन्तर अवरोध गरिरहेका छन् र सदनबाट आफ्ना कुराहरू राखेपछि उनीहरू निस्कँदै हिँड्दै गरिरहेका छन्। आज हेर्दै गर्दाखेरि चाहिँ संसद सदन एउटा त्यो जोकरहरूको चाहिँ थलो जस्तो बनेको छ। स्वागत सर, कसरी हेर्नु भएको छ? एउटा वकिल भन्दा पनि जनताको हिसाबले चाहिँ दैनिक प्रवृत्ति जुन चलिरहेको छ आजको दिनमा संसदमा, हेर्नुहोस् त, संसदमा कङ्ग्रेस एमालेका नेता बाहेक अरू हुँदैनन्।
हो,
कङ्ग्रेस एमालेका नेता पनि 20-30 जना बाहेक छैनन् सदनमा, सदन रिक्त छ आज।
यस्तो संसद हुने देशमा जनताले कर तिर्नु हुँदैन। कर नतिर्ने आन्दोलन तत्कालै सुरु गर्नुपर्छ, किनकि हामीले कर तिर्नुको अर्थ हाम्रा प्रतिनिधिहरू त्यहाँ उपस्थित भएर हाम्रा कुराहरू भनिदिउन्। अहिले तपाईँको मैले सुरुमै अहिलेको प्रश्नमा भनेको किसानको फसलको समर्थन मूल्य सरकारले के गर्यो, बजेटमा नीति के ल्यायो, यी विषयहरू अहिले वास्तवमा जोरदार रूपमा उठ्नुपर्ने थियो संसद। र प्रश्नमै यहाँले भन्नुभएको छ संसद जोकरहरूको थलो जस्तो बनेको छ, मेरो समर्थन छ प्रश्नमा पनि। यो भन्दा ठुलो व्यङ्ग्य जनताप्रति संसदमा देख्न सकिँदैन कि उनीहरू व्यक्तिका विषयमा, पार्टीका विषयमा, पार्टीका नेताका विषयमा आफ्नो पार्टीको साख जोगाउनेदेखि लिएर अर्कोलाई गिराउने सम्मका हरकतहरू जुन छन् सत्तापक्ष प्रतिपक्ष लगायतका, वास्तवमा एकदमै निन्दनीय छ, यो एकदमै घृणाजन्य छ। माग जे उठाइएको छ रास्वपाबाट त्यो माग 100% जायज। यस्तै प्रकृतिको यस पूर्वको गृहमन्त्री
तर संसदका मुखियाहरूले, कङ्ग्रेस एमालेका नेताहरूले त त्यो जायज नाजायज छ, गृहमन्त्रीले किन राजीनामा दिने भनेर केही माननीयहरू जस्तो रामहरि खतिवडा जस्ता माननीयहरू चाहिँ यस्तो विरोध गरिरहेका छन् कि राप्रपा रास्वपाको तिमीहरू सदनमा बस्नै लायक छैनौ, तिमीहरू सदन छोडेर गइहाल भन्ने किसिमको अभिव्यक्तिसम्म उनीहरूले दिन भ्याए।
हो
यो कतिको संसदीय व्यवस्था भनेकै यस्तै हो कि मुख छाड्ने व्यवस्था, के भन्नुहुन्छ?
होइन, यो एकले अर्कोलाई मुख नछाडेको त्यहाँ कहिल्यै देखिँदैन। सबैको पालो आउँछ, फेरि घुमिफिरी यो नियमित आकस्मिकता संसदको छ। त्यो नियमित आकस्मिकता कहिले कसका पक्षमा कहिले कसका पक्षमा यत्र यत्र भँगेरे टाउके अक्षरमा तपाईँको समाचारका हेडलाइनहरू हुन्छन्, श्रव्य दृश्य सामग्रीका चाहिँ थम्बनेलहरू हुन्छन्। यसमा केही बेर जनताले मनोरञ्जन गर्ने मात्रै, त्यो मनोरञ्जन पनि मान्छेले पीडाको बिचमा प्राप्त गर्न चाहिँ खोज्दो रहेछ र मनोरञ्जन दिनेहरू पनि कहिलेकाहीँ एकदमै आफै पीडित हुँदा रहेछ। तपाईँले जस्तो संसार हँसाउने हास्यव्यङ्ग्य साहित्यको पिता निकोलाई गोगोलले आत्महत्या गर्नुभयो। हास्यव्यङ्ग्यको नेपालको चाहिँ महान हस्ती पिता अमर सर्जक भैरव अर्यालले आत्महत्या गर्नु पर्यो। तपाईँले अर्नेस्ट हेमिङ्वे जस्ता चाहिँ अरूका लागि प्रेरणाका सामग्री लेख्ने मान्छेहरूले चाहिँ आत्महत्या गर्नु पर्यो। आफै जो अरूलाई हँसाउने पात्रको रूपमा हामीले देखिरहेको हुन्छौँ नि, उनीहरूभित्रका आफ्नै आत्महत्या गर्नुपर्ने सम्मका पीडाहरू हुँदा रहेछन्।
ए भनेको जसले अत्याधिक हँसाउँछ, जसले अत्याधिक चुट्किलाहरू सुनाउँछ, उखान टुक्काहरू सुनाउँछ,
हो हो सुनाउँछ, हो हामीभित्र कलाकारहरूको आत्महत्या हेर्नु न, श्रीषा कार्कीको होइन, आलोक नेम्बाङको पत्रकार होइन, यस्ता कैयौँ कलाकारहरू छन्। तपाईँको अरूलाई हँसाउने नै हो नि कलाकारहरूको नाम, अरूको मनलाई प्रफुल्लित बनाउने, अरूको मनमा तपाईँको चाहिँ प्रेरणा पनि जगाउने हुन्छ कहिलेकाहीँ। उनीहरूको आफ्नै आत्महत्या गर्नुपर्ने सम्मका पीडाहरू हुँदा रहेछन्। मैले विश्व परिदृश्यदेखि नेपालभित्रसम्म ल्याएर देखाएँ। उहाँहरूको सवालमा त नेपालमा मृत्युदण्डको व्यवस्था छैन, आत्महत्या गरे हुने हो भ्रष्टाचारीहरूले होइन, किरा परिराख्नु पनि पर्दैन थियो त्यसो गर्दाखेरि। तर यो सरापेको होइन, त्यसो भइदिए भगवान्कै तर्फबाट चाहिँ सजाय पाउँथ्यो होला भन्ने एउटा कुरा। तर त्यो जोकरहरू अघि यहाँले प्रश्न भन्नुभएको हुनाले के यी जोकर साँच्चै आफैमा जोक गर्नै लायकका हुन् कि यिनीहरूभित्र हेऱ्यो भने चाहिँ फेरि मैले अघि भनेको आत्महत्या गर्नुपर्ने सम्मको पीडा किन छ भने आफू स्वयं नै अर्काका लागि जे भन्दैछ त्यही हो कि हो, एक दिन यताउता मात्रै हो, किनकि फेरि बाहिर भएको सत्तामा जाँदा
भनेको ठ्याक्क भिडियोको टाइटलमा चाहिँ गणतन्त्र जोकरहरूको व्यवस्था भनेर राख्दा हुन्छ सर?
मजाले हुन्छ। यो त अझ संसदीय व्यवस्था भनेर राख्नुभयो भने हुन्छ।
संसदीय व्यवस्था जोकरहरूको व्यवस्था हो।
जोकरहरूको व्यवस्था हो 100%। संसदीय व्यवस्थामा
अब देशभक्तहरू सत्तामा पुग्ने कहिले?
देशभक्तहरू सत्तामा हो।
तपाईँहरूले त आन्दोलन गर्नुभएको थियो, व्यवस्था परिवर्तन गर्छौँ भन्नुभएको थियो, तर जुन बाहिर झरी परिरहेछ त्यही झरीले तपाईँहरूको जुन आन्दोलनलाई त आज बगाएर लगेको अवस्था छ। असार लागेसँगै राप्रपाले भन्यो अब बर्खा लाग्यो, बर्खा लाग्यो भने जनतालाई बगाउँछ, त्यसकारण आन्दोलन नगरौँ, स्थगित गरौँ भनेर भन्यो। त्यस पछाडि अब तपाईँहरू जस्तो स्वतन्त्र व्यक्तिहरू पनि आज सडकमा निस्किने अवस्था बनेन।
अहिले हामीले कुरा गर्नुभन्दा पहिला फोनमा जो कुरा मैले गरेको थिएँ, म कहाँ थिएँ यहाँलाई थाहा छ। पश्चिमाञ्चल विकास क्षेत्रमा गएर अहिले पश्चिमाञ्चल विकास क्षेत्रस्तरीय क्षेत्रीय समिति हामीले गठन गरेर आयौँ, 3वटा अञ्चलका 16वटा जिल्ला। अब त्यो विकास क्षेत्रीय समितिले 16वटा जिल्लाका जिल्ला समितिहरू अहिले बनाइरहेछ। हामीले त्यसमा संयोजकहरू इत्यादि चाहिँ को लागि तयारी गरेर आयौँ। त्यो 16वटा जिल्लाका जति पालिका छन् पालिकाहरूको समिति जिल्ला समितिले निर्माण गर्नेछ, पालिका समितिले वडा समिति, वडा समितिले टोल समिति गठन गर्नेछ। यो चरण अहिले सुरु भइसक्यो। हेर्नुहोस् है, किनकि मैले योभन्दा अघिल्लो इन्टरभ्यूमा यहाँलाई भनेको थिएँ हो।
तपाईँहरू ग्रासरुटमा गइसक्नुभयो।
अब हामीले आन्दोलनका लागि त्यो वडा तहसम्म पुर्याउनलाई को व्यक्ति चाहिँ हाम्रो त्यहाँ जिम्मेवार हुन्छ, जसले अस्ति ओलीले मान्छे मारेर आऊ भनेर पठाएका मान्छे सिभिल ड्रेसमा आएर त्यही हातले ढुङ्गा हान्ने, त्यही हातले रिभल्भर हान्नेहरू जस्ताले ठाउँको ठाउँ ठिक पार्छ। हो, यो हामीले तयारी गर्दैछौँ। यो तयारीका लागि हामीले टोल कमिटीसम्म गठन गरिरहेका छौँ। अहिले पश्चिमाञ्चल विकास क्षेत्रको तयारीमा हामीले चाहिँ विकास क्षेत्र स्तरीय र एउटा जिल्ला समिति गठन गरेर आयौँ।
भनेको टोल टोलमा लडाकु जत्था बनाउँदै हुनुहुन्छ अब।
हो, टोल टोलमा एकदम जरुरी छ त्यो। अब व्यवस्था विरुद्ध लड्ने लडाकु जत्था जरुरी छ।
ए भनेको अब माथि केन्द्रबाट यो फेरि अब अलिकति रमाइलो सुनियो, अरूले सधैँ सिधै केन्द्र, संसद भवन, सिंहदरबार टार्गेट गर्छन्, तपाईँहरूले वडा वडा टार्गेट गर्दै हुनुहुन्छ अहिले।
वडा वडाबाट हुँदैछ। अब जसलाई बर्खा लागेको छ बर्खा मनाएर बसे हुन्छ, हामीलाई बर्खा लागेको छैन, हामी गरिरहेछौँ काम।
अब ती बर्खा लाग्नेहरू भुइँखुट्टे होला नि, तपाईँ गाडी चढेर हिँड्नुहुन्छ, अब यो भन्ला नि त अब दर्शकहरूले हेर्दै गर्दाखेरि।
होइन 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 नि, होइन नि, बर्खा त किसानलाई लागेकै छैन नि। बर्खा लाग्यो भनेर घरभित्र लुकेर बस्नेलाई बर्खा लागेको हुन्छ कि बर्खा लाग्यो भनेर गएर बिउ काट्ने, खेत हिल्याउने, गएर तपाईँको चाहिँ बाउसे लाउने, आली तास्ने, आली लाउने, धान रोप्नेहरूलाई चाहिँ हुन्छ। बर्खा लाग्यो भन्ने मान्छे त कोठाभित्र पस्छ।
ए भनेको तपाईँले भन्न खोजेको झन् आन्दोलनको लागि या जुनसुकै क्रिया गर्नको लागि चाहिँ बर्खा नै अत्यन्त उत्तम समय हो।
100% बर्खा हो। बर्खाको मैले एउटा इक्जाम्पल पनि भनेको थिएँ नि यहाँलाई, ब्याडको बिउ कसरी छारिन्छ भनेर।
हो हो।
अस्ति जति मान्छेहरू यहाँ आएका थिए नि, काठमाडौँमा उपस्थित थिए, ती मान्छेहरूलाई हामीले ब्याडबाट उखेल्यौँ, उखेलेर अहिले हिल्याएको ठाउँमा लगेर रोप्यौँ। अहिले रोप्दैछौँ हामी। अहिले पश्चिमाञ्चल विकास क्षेत्रमा रोपियो, वडा वडामा रोप्ने काम सुरु भयो। हेर्नुहोस्, यहाँ ब्याड मात्रै देखे मान्छेले क्या रमाइलो चट्टसँग लह लगाएर आएको ब्याडको धान एकदम बाक्लो हुन्छ नि, त्यो मात्रै देखियो। अब हामीले त्यसलाई उखेल्यौँ, त्यहाँबाट उखेलेर माटो जराको झारेपछि अब यो मर्ने भयो भन्ने ठान्दैछन् मान्छेहरू, तर हामीले हिल्याएको खेतमा लगेर अहिले रोप्न थाल्यौँ। पश्चिमाञ्चल विकास क्षेत्रमा रोपिसकियो हिजो। त्यो समिति गठन गरेर म सबैलाई मेरो त्यो एकचोटि फेसबुकको स्ट्याटस हेर्न पनि आह्वान गर्छु।
तर सर पानी नपरेर खोला पनि सुक्ने, आकाशको पानी पनि नपर्ने अवस्था भयो भने त, खडेरी ल्याउने अवस्था भयो भने त त्यो धान मर्ने हो कि भन्ने अर्को पनि त एउटा डरको विषय छ।
हो, यसो छ नि, एकै थोपो पानी नपर्ने देशमा त्यहाँका मान्छेहरूले कति काम गरेका छन्, त्यस्तो बुद्धि यहाँका नेतालाई नभएर पो हो त। हामीभन्दा 7 गुणा सानो इजरायलले कस्तो गरेको छ, त्यसरी गर्नुपर्छ। सबैलाई अनिवार्य सैनिक स्वयंसेवामा पञ्चायतकालमा एनसिसीमा भर्ना हुन्थ्यो कि 8 कक्षादेखि। म आफै पनि त्यसमा भर्ना भएको विद्यार्थी हो। फेरि हेर्नुहोस्, 8 कक्षादेखि सबैलाई सैन्य ट्रेनिङ उपलब्ध गराउनको लागि सेवा दल भनेर एनसिसी भन्ने गठन हुन्थ्यो, स्काउट जस्तो। 8 कक्षादेखि भर्ना गरिन्थ्यो, स्काउट एउटा हुन्थ्यो, एनसिसी चाहिँ 8 पश्चात मात्रै हुन्थ्यो, त्यो चाहिँ सेमी आर्मी हुन्थ्यो पञ्चायतकालमा।
स्काउट।
म एकचोटि सम्झाइदिउँ ल, धेरै युवालाई थाहा छैन।
सम्झाइदिनुहोस् न।
पञ्चायत कालमा 8 कक्षादेखि राष्ट्रिय चाहिँ एक हिसाबले सैन्य दल, जसलाई सेवा दल भनिन्थ्यो, सेवा दलमा भर्ना भएर त्यो सैनिककै ड्रेस हुन्थ्यो है फेरि। अनि सामाजिक सेवामा लाग्न चाहने युवाहरूलाई भर्ना गरिन्थ्यो। हेर्नुहोस्, म आफै पनि त्यसमा भर्ना भएको विद्यार्थी हो, सबै ठाउँका विद्यार्थीलाई। त्यति बेला के हुन्थ्यो भने विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क गर्न चाहिँ विश्वविद्यालयले राष्ट्रिय एउटा चाहिँ फन्ड तयार गरेको थियो, रासेबी भनिन्थ्यो त्यसलाई, राष्ट्रिय सेवा विकास। अनि विद्यार्थीहरूलाई त्यहाँ अलिअलि पैसा दिएर गाउँ गाउँमा भित्रभित्र छिरेर प्रोजेक्ट वर्क गर्न लाएर रिपोर्ट उनीहरूको लिएर आएर त्यो रिपोर्ट चाहिँ डाइरेक्ट राष्ट्रिय योजना आयोगमा ल्याइन्थ्यो। अनि योजना आयोगले विद्यार्थीले कपडछान गरेका ती योजनामा लगानी गर्थ्यो कि। हेर्नुहोस्, प्रोजेक्ट वर्क नै त्यसरी हुन्थ्यो। यी किसानहरूले गरेको अन्नहरूलाई लगेर अहिले चाहिँ तपाईँको एक ठाउँमा राख्ने अनि व्यापारीसँग मेरो धानको मूल्य कति भयो भनेर सोधेर लिएर आउने, यति परो मेरो आफ्नै मल बिउको पनि मेरो परिश्रमको पनि योभन्दा घटीमा बेच्न म सक्दिनँ भन्न नपाउने थियो। अहिले त्यस्तो भएको छ, तर पञ्चायतमा त्यसलाई अनिवार्य भकारी भनेर राखिन्थ्यो, साझा सहकारी थियो, त्यसैबाट चलेको हो। यो सरहको हामीले अघि भने जस्तो कसैले बर्खा लाग्यो भन्छन्, कसैले पानी परेन भन्छन्, कसैले चाहिँ कुलो सुक्यो भन्छन्। तर अघि मैले भने पानी नै नपर्ने देशमा कस्तो छ, हामीभन्दा सानो 7 गुणा सानो इजरायलले कसरी गर्यो। अहिले तपाईँले हेर्नुभयो नि, यो संसारमा नेपालको सबभन्दा ठुलो जिल्ला डोल्पा होइन, त्यो डोल्पाभन्दा साना देश संसारमा 35वटा छन्। हेर्नु, नेपालको सबभन्दा सानो जिल्ला भक्तपुर होइन, त्यो भक्तपुरभन्दा पनि साना देश 5वटा छन् संसारमा।
छन् छन्।
हामी त यस्तो मझौला देश हो नि त, तर त्यो यहाँ नभएका नेताहरू शासनमा भएपछि बजेट हेर्नु कस्तो बन्छ किसानका लागि होइन, मलको कुरा हेर्नुहोस्, बिउको कुरा हेर्नुहोस्, उत्पादन बढाउने एउटै कुरा छैन। बजेटमा के देख्नुभयो तपाईँले योपटक? योपटक पानी राम्रै पर्ने भएको हुनाले धानको उत्पादन बढ्ने अनुमान गरेको हुनाले अनुमानित बढोत्तरीको सङ्ख्या जोडेको छ। यस्तो पनि
आज बजेटको बारेमा संसदमा छलफल हुनुपर्ने, सांसदहरू एकअर्कालाई चोर भन्दैमा व्यस्त छन् हेर्नुहोस् संसदभित्र।
अनि यति छ। अब यस्तो नाटक, त्यही भएर कति नेपाली जनताले रुनु हेर्नुहोस्। यो स्थिति भएको हुनाले जब दृष्टिकोण क्लियर हुन्छ नि, उसले चाहिँ बर्खामै देख्छ सम्भावना। अब यिनीहरू के गर्छन्, बर्खा सकियो भनेपछि हुर्र सडकमा आउने, सडकमा एकैचोटि आउने काम भनेको कार्यक्रम हो। कार्यक्रमभन्दा पहिला के हुन्छ? सङ्गठन हुन्छ। सङ्गठनभन्दा पनि पहिला के हुन्छ? विचार हुन्छ। पहिला विचार, दोस्रोमा सङ्गठन, तेस्रोमा कार्यक्रम। विचार भनेको आत्मा हो, सङ्गठन भनेको शरीर हो, कार्यक्रम भनेको the motion, गति हो। कसैको आत्मा चाहिँ छ तर आत्मा शरीरमा छैन, बाहिर मात्रै आत्मा भड्किरहेछ भने त्यसलाई प्रेतात्मा भनिन्छ।
भड्केको आत्मा।
हो, यो जसको विचार मात्रै छ, सङ्गठन छैन, त्यो चाहिँ प्रेतात्मा हो। प्रेतात्माको काम चाहिँ तर्साउने मात्रै हुन्छ। कहिले काङ्ग्रेसलाई तर्साउँछ, कहिले एमालेलाई तर्साउँछ, कहिले माओवादीलाई तर्साउँछ, होइन? सङ्गठन नभएपछि सङ्गठन छ, विचार छैन, मरिसकेको शरीर जस्तो हो। अब त्यो आत्मा रूपी विचारलाई शरीर रूपी सङ्गठन प्राप्त भएपछि अब कार्यक्रम चाहिन्छ, मोसन चाहिन्छ, गति चाहिन्छ। त्यो भनेको चाहिँ अन्तिममा सडकमा आउने हो। हामीले उल्टो गऱ्यौँ, पहिला सडक, थर्ड फेजमा हुने कार्यक्रम। सडकमा यत्रो मान्छे आउने रहेछन्, अब सङ्गठन चाहिँ के गर्ने त भनेर अनि सङ्गठनको स्वरूप बारेमा सोच्ने, सङ्गठनको स्वरूपको बारेमा सोच्न एकै ठाउँमा बस्दा बस्दै फुट हुन्छ, किनकि त्यति बेला मात्रै आएर विचारको कुरा गर्छन्। अनि त्यहाँ आएर कसैले भन्छ यो खालको किङ, अर्कोले यो बेबी किङ, अर्कोले के। यो भएको हुनाले पहिला विचार
तर ठ्याक्कै भन्दा सर तपाईँले भनेको कुरामा चाहिँ आज पनि सडकमा जति मान्छे आउँछन् या देशैभरि जति पनि राजावादीहरू छन्, आफैमा कस्तो किसिमको राजा भन्ने एक नम्बर एजेन्डा त प्रश्न पनि छैन सर, होइन सर, छैन एक नम्बर।
हो। म आउँछु।
र हामीले थुप्रै मानिसहरूको अन्तर्वार्ता लिने गर्छौँ र कोही मान्छेले भन्छन् हामीलाई खोपीको राजा, भए पनि हुन्छ, एउटा अभिभावक चाहियो भन्छन्। कोही भन्छन् अब त राजतन्त्र नै चाहियो, यिनीहरूलाई त डन्डा हानेर जेलमा हाल्ने राजा चाहियो भन्छन्। कोही भन्छन् संवैधानिक राज संस्था, संविधान मुनि राजा बस्ने, माथि बसेर अभिभावकको जिम्मेवारी निर्वाह गर्ने, तर परराष्ट्र नीति तथा केही बाह्य नीतिहरू चाहिँ राजाको हातमा हुने भन्छन् होइन। कोही भन्छन् श्रीपेच फालेर चाहिँ सडकमा जनताहरूसँग हात मिलाउने राजा चाहियो भन्छन् होइन। कोही भन्छन् के राजा, कोही भन्छन् के राजा, कोही पशुपति दर्शन गर्ने राजा भन्छन्, कोही एलओडीमा गएर वाइन खाने राजा भन्छन्। यहाँ त अनेक किसिमका राजाका परिकल्पना गर्दा गर्दै अब राजसंस्था आउने हो कि होइन, राजसंस्थाको मुद्दा के भयो भन्ने कुराको नै अन्यलको विषय, खिचडीको विषय बन्यो। स्वागत सर।
राज संस्था त आउँछै आउँछ, नआए पनि जबरजस्ती ल्याइन्छ, खोपीकै बनाएर भए पनि ल्याइन्छ। जसरी राणाहरूले जबरजस्त कराब झ्याप बनाएर खोपीमा राखेर आफै चलाएका थिए नि, त्यस्तो चलाउने भए पनि मान्छे चाहिँ आउँछ आउँछ यो देशमा। त्यो तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु। राजालाई पनि कराब झ्याप बनाएर खोपीमा राखेर यहाँ बस्नुहोस् भनेर त्यहाँ बसेर देशघाती काम गर्नेहरूका विरुद्ध राणा शासक जस्तो आउँछ नै आउँछ, चाहिन्छै चाहिन्छ। अब हेर्नुहोस्, राजा कस्तो, देशलाई चाहिएको के हो, हामीले लड्नुपर्ने के हो, अहिलेको नेपाली समाजको अन्तर्विरोध के हो। जब तपाईँले नेपाली समाजको अन्तर्विरोधलाई ठ्याक्कै चिन्नुहुन्छ अनि त्यसले निर्धारण गरिहाल्छ शासकीय स्वरूप के हो। हेर्नुहोस् है, राज्यको संरचना के हो।
तर नेपालको अहिलेका राजा भनेका ज्ञानेन्द्र शाहलाई स्वयं शासकीय स्वरूप नै थाहा छैन जस्तो लाग्दैन तपाईँलाई?
म आउँदैछु, होइन, म आउँदैछु। शासकीय स्वरूप त थाहा नभएकै हो, किनभने शासकीय स्वरूप थाहा हुन्थ्यो भने नि 17 साल पुस 1 गते जस्तो संविधान खारेज गरेर नयाँ संविधान घोषणा गरेर अगाडि बढेर अर्को निर्वाचन राजाबाट हुने थियो। संविधान त्यही राख्ने, माघ 19मा त्यही गरे होइन, नेता तिनै राख्ने अनि तिनकै कायदा कानुन राख्ने अनि चलाउने चाहिँ सबै दलहरूले, अनि राजा मात्रै भएर बसेर अनि अलिकति यति मात्रै गर्छु भनेर हुन्छ, हुन्न थियो।
हो नि। तत्कालीन अवस्थामा राजा सोझो भएको कि मूर्ख भएको?
सोझो हो, मूर्खले त जितिहाल्छ नि, मूर्खले त जित्छ, मूर्खले जसरी पनि जित्छ।
सोझो भएको।
अनि त्यसको औचित्य स्थापित भएपछि अरू सबै मान्छेहरू त्यो मूर्खतामा पिएचडी गर्न थाल्छन् र विद्वान हुन्छन्।
अब तपाईँले अघि चर्चा गर्नुभएको थियो, कोहीले बेबी किङ भनिरहेछन्, कोहीले के किङ भनिरहेछन्, यो भन्दै हुनुहुन्थ्यो अघि।
म आउँदै थिएँ त्यसमा, हो म आउँदै थिएँ त्यसमा, माफी चाहन्छु, प्रसङ्ग अर्कोतर्फ गयो कि हो के भने जनतालाई चाहिएको, अघि मैले भन्दै थिएँ नेपाली समाजको अन्तर्विरोध, त्यो अन्तर्विरोध भनेको हामीले राजा ल्याए पनि नि, राजा संवैधानिक भएर आए पनि नि लडाइँ रोकिँदैन नि। लडाइँ के का लागि हो? त्यो अघि मैले भने संसदीय व्यवस्थाभित्र सबै मिलिजुली बाँडेर लुटेर खाइरहने। अहिले पनि हेर्नुहोस् त, यो संसदमा नि नेताहरूलाई मासिक 70,000ले पुग्थ्यो, तर यिनले यसो गरौँ न, सबै मिलेर 1 लाख बनाऊ, त्यो 30% चाहिँ बाँडेर पार्टीको खातामा पठाउँ, सबै सांसदको जति जति जना सांसद छौँ त्यति त्यति भनेर सबैले सहमति गरेर बनाए त रासोपाले 30% पार्टीको खातामा हाल्छ, एमाले 25% हाल्छ, कङ्ग्रेसले 15% हाल्छ, अरू अरूले तपाईँको चाहिँ माओवादीले पनि 25 हाल्छ जस्तो लाग्छ। डेटा छ है, पुग्न चाहिँ पुग्दो रहेछ 70ले, अनि 100 बनायो त्यसलाई मैले प्रतिशत भनेको, अनि 1 लाख बनाएर लिने प्रतिशतमा भनेको है, 30% चाहिँ पार्टीको खातामा हाल्ने। यो संसारको सबै देशमा भ्रष्टाचार भनिन्छ कि यसलाई। तपाईँ र मैले कर तिरेको पैसा सिधै पार्टीको खातामा हाल्दैछन्, कोही बोल्दैन किन संसदमा? मैले भनेको के भने आज होइन नि 2048 सालदेखि
यो कहिलेदेखि चल्दै आएको छ? त्यसो भए त प्रजातन्त्र नै दुर्जन भयो।
हो नि, यस्तो पनि प्रजातन्त्र हुन्छ, आज मात्रै होइन नि। अस्ति मैले भन्दा मान्छेहरूले रासोपालाई मान्छे स्वागत नेपालले गाली गर्यो भन्थ्यो, मैले उहिले 50 सालदेखि उठाएको हो कि यो विषय, केसै गरेको छु मैले। कुनै पनि सांसदले उसलाई पुग्न चाहिँ 70ले पुग्छ, तर 100 बनाउँछ र 100% लिन्छ र अनि 30% पार्टी खातामा हाल्छ, के हो? अनि आफ्नो तलब भत्ताको पैसा दिँदा के भयो त भन्छन्। उनीहरूले लिँदैखेरि के गरेका छन् भने आफूलाई पुग्ने जति लिएर त्यसमा 30% बढाएर पार्टीको खातामा हालेका छन् कि।
तर भ्रष्टाचार गरेर पार्टीको खातामा थुपार्नुभन्दा त बरु अलिकति बढी सेवा सुविधा लिएर चाहिँ पार्टीको खातामा दिनु, त्यो त अलिकति लिगल जस्तो देखियो होइन? आज एडभोकेसीकै हिसाबले भनिदिनु न,
होइन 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 होइन, त्यो त लिगल संसारमा सबैतिर त भ्रष्टाचारै हो।
त्यो पनि भ्रष्टाचार हो।
100% सिधै तपाईँको चाहिँ त्यो निकासा हुँदाखेरि पार्टीको खातामा जान्छ नि त। त्यो उसले गरेको देख्नु भएन, पिएचडी पनि गर्नुभयो नि पछि माले र एमाले यो नेसपा र अनि ऊ छुट्टिँदा तपाईँको पार्टी अदालतले छुट्याइदियो नि एमाले र माओवादी, त्यो छुट्याइसकेपछि पनि
नेकपाको त्यो संस्थापकवाला दर्ता गरेर बसिरहेको मान्छेवाला होइन?
हो एकजना होइन पिएचडी पनि गर्नु उहाँले एउटा संसद सचिवालयमा पत्रै पठाउनु भयो कि मेरो खातामा आउने सांसदको तलब भत्ताको रकम अबदेखि यो दुईटा छुट्टिएपछि माओवादीमा बस्न चाहने र एमालेमा बस्न चाहनेलाई म एमालेमा पनि बस्दिनँ, माओवादीमा पनि बस्दिनँ, अदालतले पार्टी फुटाए पनि मेरो चाहिँ यो दुवै पार्टीका खातामा त्यो पैसा नपठाइदिनु होला भनेर पत्रै पठाउनु भयो। त्यो मैले राखेको छु फेसबुकमा, सामाजिक सञ्जाल मात्रै होइन राष्ट्रिय यो पत्रपत्रिकाहरूमा पनि आयो। यसरी गर्छन् यिनीहरूले। मैले भनेको के भने यो भ्रष्टाचारको जालो नि जसरी तपाईँको विदेशीका हातमा नेपालको व्यापार बुझाउने छ, हरेक किसान मजदुरहरू जसले नै जीवनभरि धेरै पसिना बगाएर काम गरिरहन्छ त्यही मान्छे भोको बस्ने पनि हुन्छ। अरू देशमा त नि परिश्रम बढी गर्नेलाई बढी पैसा आउँछ कि त ऊ नै आउँदाखेरि पनि घन्टाकै हिसाबले पैसा आउँदा पनि। यहाँ हेर्नु त जो चाहिँ साँच्चै पसिना बगाएर पुरै सडक पेटीमा मोजा जुत्ता पालिस गरिरहेछ, जो सडकको केही खोलाको किनारमा ढुङ्गा कुटिरहेछ, जो जहिल्यै खेतमा काम गरिरहेछ त्यही मान्छेलाई अनिकाल लाग्ने भन्ने पनि हुन्छ। जसले उत्पादन गरिरहेछ नि अनिकाल उसैलाई लाग्ने,
घर कसको पोत्नीको, जमिन कसको जोत्नीको,
अनि जोत्नेको त्यही गीत गाएर यिनीहरूले गरेका होइन, त्यो छैन।
तर आज त्यो छैन।
ल लिजमा लिएर अध्या कमाउने मान्छेहरूको पनि होइन, तपाईँ हेर्नुहोस् यिनीहरूले त्यो कमाएको खेतबाट आएको धानको मूल्य कति तोकेका छन्, यति मूल्यले पोसाउँछ किसानलाई? हो, यो नेपाली समाजको अन्तर्द्वन्द्व भनेको साधारणभन्दा साधारण मान्छे जो एकछिन नबिसाई काम गरिरहेछ त्यसैलाई खान नपुग्ने र तिनीहरूबाट लुटेको रकम चाहिँ नेताको घर बन्ने कसरी हुन्छ? यो त सिधा सपाट देखिएको छ नि। हो, यो लुट तन्त्रलाई अन्त्य गर्ने राजा आएर संवैधानिक भएर बसेर फेरि 46 सालपछि पनि त राजा पनि संवैधानिक, यिनै दलहरूले लुटेको होइन र? राजाले त लुटेको होइन नि त, यी दलहरूले लुट्या हो नि। अब हो, यसको विरुद्ध चाहिँ भोलि पनि आन्दोलन जारी रहन्छ, भोलि पनि युद्ध जारी रहन्छ। त्यो कसैले गरेन भने स्वागत नेपालले गर्छ, एक्लै त्यसको नेतृत्व हो
ए भनेको तपाईँले भनेको नेपालमा अब राज संस्था यदि पुनर्स्थापना हुने हो भने 46 सालभन्दा अगाडिको राज संस्था चाहियो,
चाहियो। यसैले मैले भनेको
बहुदलीय प्रजातन्त्र काम छैन त्यसो भए।
बहुदल त कामै छैन होइन, दिने हो गर्ने हो भने लोकतान्त्रिक चुनावी प्रतिस्पर्धा एकदलीय प्रणालीभित्र पनि हुन्छ र कपडछान गरेर नेतृत्व पिरामिड शैलीमा लोकतान्त्रिक शैलीबाटै निर्माण हुन्छ। यो के हो भने हामीले अहिले मानौँ कुनै एउटा पार्टीले 100% जितिदियो र उसको विचार बमोजिम मुलुक चलायो भने के हुन्छ भने जस्तै पञ्चायत भनेको त्यो निर्दलीय व्यवस्था खासमा थिएन। त्यो खासमा भन्ने हो भने एउटा यस्तो दलीय प्रणाली थियो जहाँभित्र इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक प्र्याक्टिसबाट लिडरसिप छानिएर आउँथ्यो। त्यहाँ युवा सङ्घहरू थिए, त्यहाँ विद्यार्थीका चुनाव हुन्थे, सोभियोको चुनाव हुन्थ्यो, होइन र? यहाँलाई पनि थाहा होला। त्यहाँ युवक सङ्गठनहरू हुन्थे, महिला सङ्गठनहरू हुन्थे, किसान सङ्गठनहरू हुन्थे, कलेक्टिभ बार्गेनिङका लागि तपाईँको चाहिँ मजदुरहरूका सङ्गठनको चाहिँ चुनाव हुन्थे। हो, यसरी तपाईँको काम गर्न सकिन्छ एउटा। र अघि मैले भने राजा कस्तो चाहिएको भन्ने कुरा नि, राजा त राजाले नगर्ने म त्यस्तो राजा बन्दिनँ भन्ने हो भने ठिक छ, नबन्ने खोपीमा बस्ने, तर गर्न चाहिँ गर्ने। तपाईँ हामीले गर्ने के गर्ने? लुटतन्त्र अन्त्य गर्ने, मृत्युदण्डको व्यवस्था जारी राख्ने। राणाकालमा पनि मृत्युदण्ड थियो त, राजा थिए त, होइन र? त्यो राणा जस्तै शासक चाहिएको छ कि अहिले? हेर्नु, राणा जस्तै चाहियो नि, जसले गुमेको भूमि फिर्ता ल्यायो।
ए राणा जस्तै चाहियो सर, जो जानिया होस्, आफ्ना परिवार पालोस्, त्यस्तो चाहियो।
अनि जहानिया भनेको त अहिले हो नि, प्रचण्डका जहान हेर्नु त सबै। जहानिया भनेको जहान भन्ने शब्दको एडजेक्टिभ हो कि नेपालीमा, विशेषण हो।
हो नि, हो हो हो।
अनि प्रचण्डको जहानै जहान छ त, केपीको जहानै जहान छ त, सालोदेखि सालीसम्म सबै अहिले।
त्यसो भए त अहिले पनि राणा शासन चलिरहेको छ। कुन राणा शासनको परिकल्पना गर्नुभएको छ?
अनि हो, अब आउँछु यो जहानियामा चाहिँ तपाईँले हेर्नुभयो, अस्ति माधव नेपालको भाइ महावाणिज्य दूत होइन, अहिले कृष्ण सिटौलाको भाइ महावाणिज्य दूत होइन र? सबै सांसदका श्रीमतीहरू सांसद बनाएको छ, जहानिया होइन यो। जहानिया कस्तो चाहियो भने त्यही राणाकालकै जस्तो चाहियो जसले गुमेको भूमि फिर्ता ल्यायो, आफ्नो गट्स, आफ्नो स्वाभिमान, बचाएर मात्रै विदेश भ्रमणमा गयो। तिम्रा महारानीलाई दिने 2100 तोपको सलामी मलाई पनि दिन्छ भने मात्रै आउँछ, नभए आउँदैन भन्न सक्थ्यो।
त्यस्तो जङ्गबहादुर चाहियो मुलुकलाई।
त्यस्तो चाहियो। अब यसो भएको हुनाले कसले यहाँ आफ्नो स्वार्थ बचाउन यस्तो बेबी किङ के किङ होइन, राजा कस्तो हुनुपर्छ शास्त्रले भन्छ नि, राज परिषदले भन्छ नि। अनि को त्यो बच्चा बच्चीहरू आएर उफ्रेर यस्तो राजा चाहियो भनेर नारा लाउने? बच्चा बच्ची कुरा होइन।
राजा भनेको राजपाट चलाउन सक्ने हुनुपर्छ, जसलाई नीति थाहा भएको हुनु पर्यो, जसलाई धर्म थाहा भएको हुनु पर्यो, जसलाई आफ्ना सेना थाहा भएको हुनु पर्यो।
अनि सिधा कुरा हो
त्यो बच्चालाई त के थाहा हुन्छ?
होइन। मैले अघि बच्चा बच्ची भनेको त्यो बेबी किङ चाहियो भन्नेहरू कहाँ बच्चा? पृथ्वीनारायण शाहले 18 वर्षमा नेपाल एकीकरण गरे होइन, 23 वर्षको मान्छे मास्टर्स गर्दै गरेको बच्चा हुन्छ
त्यसो भए त स्वागत सरले हृदयेन्द्रलाई राजा स्वीकार गर्न किन हिचकिचाइरहनु भएको छ?
होइन नि। पालो आउनु परेन। तपाईँको बुवा नजन्मी तपाईँ जन्मिनु भएको हो र?
तर ज्ञानेन्द्र शाह वृद्ध हुनुभयो। अब आज यी शासकहरूलाई वृद्ध भनेर हामी गाली गरिरहेछौँ भने ज्ञानेन्द्र शाहलाई पनि वृद्ध भनेर गाली गर्न त पाउला नि त, अब पाउँदैनन् जनताहरूले।
पाउँदैन
किन राजा वृद्ध हुँदैन, नेताहरू मात्रै वृद्ध हुन्छन्?
होइन नि। वृद्ध मान्छे मेची महाकाली आफै गाडी चलाएर हिँड्छ। वृद्ध मान्छे एयरपोर्टबाट 5 घन्टासम्म निर्मल निवास पुग्दा यसो उभिएर हात हल्लाएर उठिरहन सक्छ गाडीमा?
उमेर त उहाँ र केपी ओलीको उस्तै उस्तै होला, उहाँ र शेरबहादुर देउवाको उस्तै उस्तै होला, 2-4 वर्ष तलमाथि होला।
कहाँ हुनु, कहाँ हुनु? त्यो गलत हो, होइन गलत हो। वृद्ध मान्छे त विदेशीसँग लम्पसार परेर घुँडा टेक्नेलाई भनिन्छ। देशभक्ति भएको मान्छे कहिले वृद्ध हुँदैन। देशभक्त मान्छे कहिले बुढो हुँदैन,
भनेको विचारले जो वृद्ध हुँदैन त्यो सदाबार युवक हुन्छ।
कहिले कहिले वृद्ध हुँदैन।
त्यसो भए
ऊ मरेर पनि मर्दैन। देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि भन्छन् नि।
यो चर्चा गर्दै गर्दा तपाईँले हामीले अघिल्लो अघिल्लो अन्तर्वार्तामा चर्चा गरेको पात्र विद्यादेवी भण्डारी अस्तिबाट नेकपा एमालेको सक्रिय राजनीतिमा प्रवेश गर्नुभएको छ। उहाँले भन्नुभएको छ अब एमालेबाट म अगाडि बढ्छु भनेर। तपाईँले अघिल्लो अघिल्लो अन्तर्वार्तामा जसरी भन्नुभएको थियो विद्यादेवी भण्डारीलाई र माओवादीका जुन समथिङ के पुन हुनुहुन्छ पूर्व उपराष्ट्रपति, उहाँलाई उहाँहरूको नाम लिएर तपाईँले जसरी गाली गरिरहनु भएको थियो ठ्याक्कै त्यो अवस्था बनेको छ। हेर्नुहोस् त।
शास्त्र बमोजिम केपी ओली अहिले देशको सबैभन्दा एक नम्बर, सरी, शास्त्र बमोजिम विद्या भण्डारी अहिले देशको सबैभन्दा एक नम्बर भ्रष्टाचारी हो।
विद्यादेवी भण्डारी
एक नम्बर। हाम्रो शास्त्रले आचार भ्रष्ट हुनुलाई भ्रष्टाचार भन्छ। उहाँ भ्रष्टाचारी नै हो, किनभने
भ्रष्टाचार।
आचार प्लस भ्रष्ट इक्वल टु भ्रष्टाचार। आचार भ्रष्ट हुने, मैले अगाडि आचार राखेँ नि, पथबाट भ्रष्ट हुने, पथभ्रष्ट।
हो हो।
उहाँ आचार भ्रष्ट भएको महिला हुनुहुन्छ। त्यो आचार किन भ्रष्ट भयो भने उहाँले राष्ट्रपति भइसकेपछि राष्ट्रपतिको पार्टीको सदस्यता पनि अन्त्य गरिन्छ। अन्त्य भन्दैछु मैले, अन्त्य, स्थगित होइन, स्थगन होइन, अन्त्य। उहाँले राजीनामा दिनुपर्छ। राजीनामा दिएपछि त्यो पूर्ण रूपेण राजीनामा उहाँको कहिल्यै पनि राष्ट्रपतिको पदको अवधि सकिएपछि पुनः पार्टी जोइन गर्ने गरी भनेर लेखेको छैन।
तर स्वागत सर, यो भन्दै गर्दा सुन्नुहोस् न, तपाईँले पथभ्रष्ट भन्नुभयो, यो त मतिभ्रष्ट देखियो नि।
एकैछिन है प्लिज, यो नो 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 एकैछिन, नो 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 एकैछिन, नो नो एकैछिन, म यसलाई पुरा गर्न दिनुहोस् है त। उहाँले राजीनामा दिँदा राष्ट्रपतिको पदबाट अवधि अन्त्य भएपछि पुनः जोइन गर्ने गरी भन्नुभएको छैन। त्यस्तो व्यवस्था पनि छैन कानुनमा। उहाँले राजीनामा दिएको पछाडि अहिले सदस्यता निरन्तरता दिएको भन्ने आएको छ समाचारमा, उहाँको भाषणमा पनि त्यही छ। यो कहिले पनि निरन्तर हुन नसक्ने सदस्यता हो। उहाँले त शून्यदेखि सदस्यता बरु प्राप्त गर्नुभए गर्नुहुन्थ्यो। अर्को कुरा के हो भने सँगसँगै हो नवीकरण कहिले हुन सक्दैन, उहाँको नवीकरण हुन सक्दैन, छैन, छँदै छैन।
नवीकरण भन्नुभएको छ उहाँले, यो संविधानमा छैन, छँदै छैन।
राष्ट्रपति भएपछि ऊ पार्टीको सम्पूर्ण तहको सदस्यता अन्त्य हुन्छ उसको।
मुद्दा हाल्यो भने मुद्दा लाग्छ।
अब यस्तो भ्रष्टहरूलाई कहाँ मुद्दाको कुरा गर्ने, म पहिला आचारको कुरा गर्छु। अब अर्को कुरा हेर्नुहोस्, उहाँ एकै नम्बरको भने पूर्व राष्ट्रपतिको हैसियतमा हामीले कर तिरेको पैसाको सैनिकको सुरक्षामा हिँड्नुहुन्छ र उहाँ विदेशी दलाल पार्टीको दास भएर जाँदै हुनुहुन्छ हरेक कार्यक्रममा।
नेकपा एमालेको नि
विदेशी दलाल नि एमसिसी स्वीकार गर्ने नेपाली हुनै सक्दैन कि। विदेशी दलालको रैती भएर उहाँ हिँड्नुहुन्छ र हाम्रो देशको राज्यकोषबाट तलब दिएको नेपाली सेनाको सुरक्षा लिनुहुन्छ।
सुरक्षा लिनुहुन्छ।
हाम्रो राष्ट्रको सुरक्षा लिएर पार्टीको काममा हिँड्ने भ्रष्टाचारी नै हो उहाँ, एकै नम्बरको भ्रष्टाचारी हो। उहाँको योभन्दा भ्रष्टाचारको अर्को कुनै विश्वमा देखाउने नमुना उदाहरण हुन सक्दैन। प्राइभेट सुरक्षा कम्पनीको पनि सुरक्षा गार्ड पाइन्छ। विद्या भण्डारीज्यू, तपाईँ प्राइभेट सेक्युरिटी कम्पनीको सुरक्षा मासिक तलब आफै तिरेर सुरक्षाकर्मी लिएर हिँड्नुहोस्।
यो सुरक्षा चाहिँ किन चाहिन्छ हेर्नुहोस् त, राष्ट्र प्रमुख भइसकेका व्यक्तिहरूलाई
सुरक्षा होइन, देश लुटेर खाएको छ, भोलि जनताको यो खुन पसिना आँसु खाइदिएको भएको हुनाले जनताले हान्न सक्छन् नि त।
विद्यादेवी भण्डारीले हान्ने जनताहरू पनि छन्।
होइन, विद्या भण्डारी मात्रै होइन, यो सबै हाम्रो लुटेरै खाएको त हो नि यिनीहरूले। यिनीहरू के छ, पेसा छ, व्यवसाय छ, कला छ, कुनै गीत गाएर 2 रुपियाँ रोयल्टी पाउँछन्। अनि फेरि आएर राष्ट्रपति पद पाइसकेपछि पनि हाम्रो रगत पसिना आँसुबाट तयार भएको राज्यकोष लुटेर त्यहाँबाट सुरक्षाकर्मी बोकेर अनि पार्टीको दास बनेर पार्टी कार्यक्रममा हिँड्ने, पार्टी कार्यक्रममा राज्यको खर्च गरेको सुरक्षाकर्मी लिएर हिँड्नु नै भ्रष्टाचारी हो, उहाँ भ्रष्टाचारी नै हो।
तर एमाले त भनिरहेछ मदन भण्डारीको जनवाद, विद्या भण्डारीको राष्ट्रवाद, अब मुलुक अग्रपङ्क्तिमा अगाडि बढ्छ भनेर एमालेका नेताहरूले फेसबुकभरि स्टाटस हालिरहेछन् हेर्नुहोस्।
होइन, त्यो त गुन्डाका बोसहरूलाई गुन्डाका तल्लो तहका कार्यकर्ताहरूले जय जयकार गर्नै पर्छ नि, गरिरहन्छन्। त्यो कुन ठुलो कुरा भयो र?
भनेको तपाईँले भन्न खोजेको विद्यादेवी भण्डारी पनि आज भ्रष्टाचारको झोला बोक्नको लागि एमालेमा फर्किनु भएको छ।
अघि प्रमाणितै गरिसक्यो नि उहाँ। योभन्दा अर्को भ्रष्टाचारको आचार भ्रष्टताको अर्को कुनै उदाहरण भेटिन्छ?
यो त एकातिर
यति यति भ्रष्ट मान्छे कसरी राष्ट्रपति हामीले स्वीकार गरेछौँ भन्ने लाग्छ। त्यो चरम भ्रष्टाचारको नमुना हो। राष्ट्रपति भइसकेपछि राज्यको सुरक्षाकर्मी लिएर पार्टीको दास बनेर हिँड्ने कुरा चाहिँ दासहरूले कुरो बुझ्दैन नि यो।
यो त सत्ता पक्षको चर्चा भयो सर। अब प्रतिपक्षमा जाउँ थोरै। प्रतिपक्ष भनेको स्वतन्त्र जनता प्रतिपक्ष, सदनमा भएका जो सरकारमा छैनन् सरकार बाहिरका दलहरू प्रतिपक्ष मान्नुपर्छ। तपाईँले त होइन नि सबै एउटै हुन् भन्नुहुन्छ होइन?
हो होइन, सञ्चारकर्मी खासमा चाहिँ दिगो प्रतिपक्ष चाहिँ सञ्चारकर्मी हो।
सञ्चार क्षेत्रका प्रतिपक्षीहरू, जनताहरू, यो सबैको प्रतिपक्षको माग के छ भने अब रासोपाले संसदीय व्यवस्था त्याग्नुपर्छ र लोगो फालेर अब सडकमा आउनु पर्यो भन्ने सामाजिक सञ्जाल यत्र तत्र जताततै जुन स्वागत नेपालले 2 वर्ष अगाडि बोकेको मुद्दा 2-3 वर्ष अगाडि भन्नुभएको थियो, रासोपालाई सम्झाउनु भएको थियो, आज जनताहरूले भन्न थालेका छन्।
हो, मैले त्यति बेला भनेको थिएँ र त्यो सत्य साबित अहिलेसम्म भएको छ, अहिलेसम्म भइ नै सकेको छ।
हुँदैछ।
किनभने जनता झुकिँदैछन्, जनताले राइट टु रिजेक्ट भने पनि नो not eigen भने पनि उहाँले चाहिँ वान सेकेन्ड ओली नै भन्नुहुन्छ है भनेर मैले पहिल्यै भनेको थिएँ। उहाँले वान सेकेन्ड प्रचण्डै भन्नुहुन्छ है भनेर पहिल्यै भनेको थिएँ।
तर रासोपा नो not एगेनमा आइसकेको छ आजको दिनमा, हेर्नुहोस् त।
होइन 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 नि, आइसक्नु र तपाईँलाई लातले हानेर बारीको बाटोमा पुर्याइदिनु त फरक कुरा हुन्छ नि। तपाईँ पुग्नु फरक कुरा हो, तपाईँलाई लातले हानेर पुर्याउनु अर्कै कुरा हो नि त। यो लातले हान्छन् मलाई पहिल्यै थाहा थियो, फेरि पहिल्यै भनेको थिएँ। र यो मात्रै होइन, फेरि मैले रविन्द्र मिश्रज्यूलाई पनि भनेको थिएँ नि। रविन्द्र मिश्रज्यूहरूको पार्टीले राष्ट्रिय सभामा भोट कसलाई हाल्यो? राधेश्याम अधिकारीलाई। वरिष्ठ अधिवक्ता हो, मेरो चाहिँ अघिल्लो जेनेरेसनको, म सम्मान गर्छु, तर 100% दुत्कार गर्छु नि त उहाँको त्यो निर्णयलाई। किनकि रविन्द्र मिश्रहरूको पार्टीले पनि त्यो बेला राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसको राधेश्याम अधिकारीलाई भोट हाल्यो कि। मैले पहिले भनेको थिएँ, म कसैलाई भन्न बाँकी राख्ने मान्छे हो नि, सिधा देखिएको। अब अर्को कुरा हेर्नुहोस्, त्यति बेला पूर्वदेखि पश्चिम, हर्कदेखि गोपी, भित्र बिचमा बालेन सम्मलाई आएको भोट जुन थियो त्यो दलहरूलाई बोइकट गरेर व्यवस्थाको
त्यो भोट नो not एगेनको भोट हो।
त्यो भोट नो not एगेनको, त्यो भोट राइट टु रिजेक्टको, त्यो भोट 13 वर्ष अगाडि मैले बिउ रोपेको राइट टु रिजेक्टको र राइट टु रिकलको भोट हो। अब हेर्नुहोस्, हो त्यो भोट भनेकै व्यवस्था विरुद्धको भोट हो। यसले के देखायो भने अब विदेशीहरूले के बुझ्यो भने नेपालमा पुराना नेताहरूलाई बोइकट गरे जनताले, व्यवस्थालाई फ्याल्न चाहन्छन् नेपाली जनता। तर विदेशी यो व्यवस्था फ्याल्न चाहँदैनथे, किनभने विदेशीका लागि यही व्यवस्थामा सांसद खरिद बिक्री गरेर सरकार परिवर्तन गरिरहने सफलता प्राप्त हुन्छ। व्यवस्था परिवर्तन गरेर सांसदले सरकार ढाल्न र बनाउन नपाउने, डाइरेक्ट जनताले भोट हालेर बनाउने व्यवस्था नेपालमा चाहन्छन् भन्ने कुरो दलहरूलाई बोइकट गरेर जनताले डाइरेक्ट भोट हालेर आफ्नो सरकार आफै गठन गरेर यी ठाउँहरूमा देखाए।
तर विदेशीहरूले त यी दलहरू र यो व्यवस्थालाई अहिले गाली गरिरहेका छन्, दुत्कारिरहेका छन्, फ्रड भनिरहेका छन् सर।
सुन्नुहोस् है त, हो यो व्यवस्था टिकाइरहन विदेशीहरू चाहन्थे, अब व्यवस्था नटिक्ने भयो भनेर विदेशीहरूलाई तनाव भयो। व्यवस्था त टिकाउनै छ, फेरि पनि जनताको चाहना र जनताको विचार चाहिँ यी बुढा नेता र दलहरू विरुद्ध छ। अब यही व्यवस्था टिकाउन एउटा एजेन्ट खडा गर्नु पर्यो, जुन एजेन्टले के भनोस् भने खबरदार व्यवस्था परिवर्तन गर्न पाइँदैन, व्यवस्था परिवर्तन गर्ने होइन, अवस्था मात्रै परिवर्तन गर्ने भनिदियोस्। त्यसले गर्दा व्यवस्था चाहिँ यही चाहिन्छ है भनेर नि ओली देउबा प्रचण्डले भनेका थिए भए जनता मान्दैन थिए, अर्को मान्छेले भनिदियो
केही समय जनताहरू
भनेर यही व्यवस्थामा अल्मल्याउन विदेशीले खडा गरेको मान्छे
रवि लामिछाने हो।
रवि लामिछाने। मैले त्यो बेला प्रष्टै भनेको, अहिलेसम्म प्रष्ट हो। जबसम्म उहाँले यो व्यवस्था नै मान्छु भन्नुहुन्न, मतलब मानिरहनुहुन्छ, यो व्यवस्था अन्त्य गर्नुपर्छ उहाँले भन्नुहुन्न, बरु संसदीय व्यवस्थाका लागि ज्यान दिन्छु भन्दै हुनुहुन्छ नि उहाँ त, यो व्यवस्था टिकाउन ज्यान दिने मान्छे हो उहाँ त, बरु 17,000 मान्छेको ज्यान लिनेलाई बचाउने मान्छे हो उहाँ त। हेर्नुहोस् है, बरु ओलीलाई नै प्रधानमन्त्री मान्न तयार भएको मान्छे हो उहाँ त, तर व्यवस्था चाहिँ उहाँ मर्न दिनुहुन्न। यो व्यवस्था नै नेपाली जनताको दुश्मन हो, यो व्यवस्था नै नेपाली जनताका लागि दुःख हो। अब हो यो व्यवस्था टिकाइरहन चाहने व्यक्ति कसरी नेपाली जनताको हुन सक्छ? हुन सक्दैन, त्यो विदेशीको इच्छा अनुसार चलेको छ। यसो भएको हुनाले विदेशीले त्यस्तो एउटा एजेन्ट खडा गरे जसले अघिल्लो पुस्ताका नेताप्रति वितृष्णा पनि होइन आफ्नो पक्षमा क्यास गर्न सकोस् र
ए त्यसो भए स्वागत सर, थोरै काटे यसमा। त्यसो भए सुन्नुहोस् न, जे को
यही व्यवस्था टिकाउनलाई उनीहरूले खडा गरेको पात्र जो हुनुहुन्छ हो त्यो पात्रले अहिलेसम्म पनि यही व्यवस्था चाहिन्छ भनिरहनु भएको छ।
सुन्नुहोस् न, यसै मैले जोडेँ, यदि रवि लामिछानेले, तपाईँले भन्नुभयो रवि लामिछानेलाई यही व्यवस्था टिकाउनको लागि
ओके, खडा गरिएको विदेशी पात्र हो
खडा गरिएको विदेशी पात्र रवि लामिछाने हुन्, सुन्नुहोस् न, मैले त्यो स्वीकार गरेँ, तर तपाईँले भनेअनुसार यदि त्यो हुन्थ्यो भने ठिक छ, हिजोको दिनमा त्यसरी खडा गरिएको होला के आज रवि लामिछानेले यो व्यवस्थाको विरुद्धमा गतिविधि गर्न लागेका हुन् र उनलाई खोरमा हाल्ने गतिविधि भयो होइन भने त यो व्यवस्था टिकाउँछु भनेर आएकालाई त
यो, आज भनेको होइन नि फेरि। होइन होइन बिचरा होइन होइन, त्यस्तो भुल भुलाइमा नेपाली जनतालाई पार्न सकिँदैन। उहाँ त यही व्यवस्थामा टिकेर यही व्यवस्थाका अरूहरूको भाग आफूले खोस्न नै आउनु भएको हो, व्यवस्था यही टिकाउन नै आउनु भएको हो।
त्यही त यही व्यवस्था टिकाउँछु भन्ने व्यक्तिलाई कङ्ग्रेस, एमाले, माओवादी जुन जुन दलहरू छन् या यो व्यवस्था छ, यो व्यवस्थालाई किन खोरमा हाल्यो त? किनभने
होइन, यो व्यवस्थाले खोरमा हालेको उहाँ मात्रै हो र टोपबहादुर पनि छन् त, अरू पनि छन् त, गोविन्दराज जोशी पनि छन् त।
होइन नि, नयाँ अहिलेको सिनारीमा सर।
सुन्नु न, होइन होइन, अफ्ताब आलम पनि छन् त, कहाँ अहिलेको मात्रै कुरा हुन्छ, कैयौँ छन्। यो रवि लामिछाने त केही पनि होइन, कति मान्छेलाई जेल हालेको छ यो व्यवस्थामा त नि। बलबहादुर केसीको हेर्नु भएन, कैयौँलाई जेल हालेको छ, एउटाले जेल हाल्दा हुन्छ? त्यो त के भने हाम्रो भाग खोज्न आयो भनेपछि अनि डर हुँदैन त, भाग खोज्न आउनेलाई हालिदिए, यही त हो नि। भागभन्डा नमिलेको न हो नि उहाँहरूको,
त्यसमा विदेशीहरूले किन जोगाएनन् त्यसो भए? तपाईँले भनेको विदेशीले खडा गरेको पात्रलाई विदेशीले त जोगाउन सक्छन्, नेपालमा त नेपालको डाइरेक्ट राजनीति भन्दा पनि जस्तो अब तपाईँले चर्चा गर्ने गर्नुहुन्छ डिप स्टेटको कुराहरू पनि छ, जुन माथिबाट चलिरहेको राजनीति छ।
होइन? यसो छ, विदेशीले जोगाउनलाई चाहिँ एउटा हदसम्म मात्रै जोगाउन सक्छ। त्यो बुद्धि पुर्याएर चाहिँ विदेशीले जे जे भनेको हो त्यो अनुसार यहाँ परिणाम हुने गरिकन उहाँले पनि त्यो खेल खेल्न जानु भएन, हतार गर्नुभयो धेरै कुराहरूमा। आफै तपाईँको चाहिँ हुँदै नभएको नागरिकतालाई कानुनी हो भनेर लिएर आउनुभयो। मैले त पहिले भनेको थिएँ अर्को नागरिकता लिनुहोस्, 5 मिनटमा हुन्छ, तपाईँको केही पनि बिग्रिँदैन, होइन र? अनि आफ्नो पनि त चाहिन्छ नि त, सधैँ अर्काले चाहिँ चलाइरहेको चाहिँ काँधमा बोकेर हिँडेको कुकुरले चाहिँ मृग सधैँ मार्दैन कि।
तर तपाईँले भनेको जस्तो गुमिसकेको साग फर्काउनमा आज रास्वपा एकपछि अर्का कदमहरू चालिरहेको छ। जुन हस्ताक्षर अभियान चलेको छ त्यसले पनि हजारौँको सङ्ख्यामा मानिसहरू हस्ताक्षर गर्न पुगेको अवस्था, सुन्नुहोस् न,
त्यस्तो जाबो हस्ताक्षरले के गर्छ? हस्ताक्षर म यहाँ कोठामा बसेर 1 करोड बनाइदिन्छु नि, कुनै मान्यता हुन्छ त्यसको?
सुन्नुहोस् न, पुगेको अवस्था छ।
कुनै मान्यता हुँदैन त कहाँ।
र जनतामा हिजोको दिनमा जुन सहकारी ठग भनेर जनताहरू धुत्कारिरहेका थिए, आज बिस्तारै रवि लामिछाने मात्रै सहकारी ठग होइन, अरू ठगहरू खोइ,
उहाँ पनि होइन, उहाँ पनि ठग हो भन्ने त जनताले बुझेछ
रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर जनताले भनिरहेको छन्। स्वागत सर।
होइन? प्रतिशोध त भागभन्डा नमिलेपछि प्रतिशोध हुन्छ त, प्रतिशोध लिने नै हो त। यसमा व्यवस्थै प्रतिशोध लिने हो, उहाँले मानेको व्यवस्था हो, उहाँले मानेकोमा खप्नुहुन्छ नि प्रतिशोध, यही होइन र? उहाँले मानेको व्यवस्थामा यस्तै हुन्छ कि प्रतिशोध हुन्छ।
अनि व्यवस्था मान्ने प्रतिशोध मान्दैन भन्दा हुन्छ, हामी जस्तो हुनुपर्छ, व्यवस्था नमान्ने हामीलाई गऱ्यो भने प्रतिशोध हुन्छ, किनभने हामी व्यवस्था मान्दैनौँ।
किन रविलाई गर्दा प्रतिशोध हुँदैन?
हुँदैन, उहाँको त भागभन्डा नमिलेको हो नि, सिधा छ नि कुरा। उहाँको भागभन्डा मिलेन, भागभन्डा नमिलेकोलाई प्रतिशोध भन्ने यस्तो पनि हुन्छ, सिधा कुरा छ नि। हामीलाई भयो भने हुन्छ, हामी त व्यवस्था विरुद्ध हो नि त।
यदि प्रतिशोध
उहाँ त यही व्यवस्था विरुद्ध भागभन्डा अर्काको भाग खोज्न जानुभएको, उहाँलाई भाग हो।
सुन्नुहोस् न, यदि प्रतिशोध भन्ने हो भने संसदीय व्यवस्था त्याग्नु पर्यो रासोपाले,
संसदीय व्यवस्था मान्ने हो भने यो व्यवस्थामा प्रतिशोधै हुन्छ, उहाँले स्वीकार गर्नुपर्छ।
यो त मान्ने कुरा भयो। यदि त्याग्ने हो भने
त्याग्ने हो भने चाहिँ अब उहाँले नयाँ युद्धको घोषणा गर्नुपर्छ संसदीय व्यवस्था विरुद्ध। त्यो भइरहन्छ के, लुट्नेहरूको गुन्डाहरूको बिचमा भागभन्डा नमिलेर कैयौँ झगडा हुन्छन्, जहाँ पनि हुन्छ। एउटाले अर्कोलाई ठोक्छ, अर्कोले अर्कोलाई ठोक्छ। यही देश लुट्नेहरू मध्येको एउटाले अर्कोलाई ठोकेको न हो अहिले।
त रत्नाकर डाँकु पनि त पछि वाल्मीकि बनेका थिए, रवि लामिछाने पनि सुध्रिन सक्छन् भन्ने।
वाल्मीकि होइन, वाल्मीकि बनेपछि चाहिँ मानिन्छ, वाल्मीकि बन्नुभन्दा पहिला उहाँ भविष्यमा वाल्मीकि बन्नुहुनेछ भनेर नमस्कार गरिँदैन, सिधा छ नि। वाल्मीकि बन्ने छुट उहाँलाई मात्रै कि देशभरिको जेलमा भएका सबैलाई छुट
तर जनताले त भनिरहेको छन् अब रवि लामिछाने या रासोपाले जनताको पक्षमा आउनुपर्छ, अब वाल्मीकि बन्नुपर्छ।
भनेको छैन। होइन, त्यो त मैले भनेको नि सबभन्दा पहिला मैले भनेको नि, रविजी पार्टी खोल्ने हो भने तपाईँ संसदीय व्यवस्था विरुद्ध खोल्नुहोस्, नभए तपाईँ अर्को ठग हो। मैले भनेको पहिल्यै होइन र, यति प्रष्ट भनिदिएको छु त जनतालाई।
रवि लामिछाने आज जेलभित्र छन् सर, स्वागत सर।
उहाँ मात्रै होइन नि, नेपालमा कति हजार मान्छे जेलमा छन्, कति हजार छन्, उहाँ मात्रै हो र।
तर एउटा पार्टीको सभापति रवि लामिछाने जेलमा छन्।
अनि पार्टीको सभापति देश लुट्न ठग्न त खोल्या हो नि पार्टी, अरू के हो र? के अरू के गर्न खोल्या हो र? यही व्यवस्था मानेर पार्टी खोल्ने मान्छे त त्यही ठग्न आएको त हो नि। व्यवस्था विरुद्ध आउनु पर्यो के पार्टी।
सुझाव चाहिँ के दिनुहुन्छ त्यो हो नि त प्रमुख प्रश्न। स्वागत नेपालको
होइन, सुझाव त मैले धेरै दिएको, मेरो सुझाव उहाँलाई लाग्दैन। मेरो सुझाव त त्यो नागरिकता अर्को लिइहाल्नुहोस्, तपाईँको चाहिँ चुनाव अर्को गराउनु पनि पर्दैन, सुरुमै भनेको मैले।
आजको दिनमा सुझाव दिनुहोस् न रासोपालाई।
आजको दिनमा सुझाव राज संस्थाको
सडकमा हस्ताक्षर अभियान सुरु गरेर हुँदैन, विद्रोहमा आऊ भनेर भन्न सक्नु पर्यो नि त स्वागत नेपालले।
त्यो हस्ताक्षर त कोठामा बसेर 3 करोड बनाउन सकिहालिन्छ नि, म भोलिपल्ट बनाइदिन्छु, जसले पनि सक्छ नि त्यो। एक दुईवटा सहरमा घुम्ने, कोठामा आएर झ्यामझ्याम गरिदिने, सिद्धिएन, त्यो कुनै भ्यालिडिटी हुँदैन त्यसको। म एकदम खरो, एकदम सजा सिधा कुरा गर्ने मान्छे कि त्यो हस्ताक्षर तपाईँ 3 करोडै मान्छेको, पृथ्वीभरिका मान्छेको हस्ताक्षर ल्याएर दिनुहोस्, त्यसको केही अर्थ हुँदैन।
तर आलोचना गर्ने मान्छेले उपदेश पनि दिन जान्नुपर्छ सर।
उपदेश त मैले पहिल्यै दिएको त, नागरिकता नठग्नुहोस्, अर्को नागरिकता लिनुहोस्, अर्को नागरिकता लिएपछि तपाईँको कानुनी हुन्छ, ठगाठगी गर्नु त के लाग्छ होइन र? मैले भनेको नागरिकता लिन बाध्य हुनु भएन त पछि
भनेको रासोपाले आज संसदमा गरिरहेको अवरोध पनि त्यो पनि ढोङ्गो त्यसो भए।
होइन। राष्ट्रपाले संसदमा गरेको मागको चाहिँ म 100% पक्षमा उभिन्छु, समर्थन गर्छु, राष्ट्रपाकै पक्षमा म छु। रवि लामिछानेलाई चाहिँ मन्त्रीबाट हटाएर अनुसन्धान गर्ने, संसदीय छानबिन समिति गठन गर्ने, अनि अहिले यो चाहिँ तपाईँको रमेश लेखकका लागि चाहिँ आफ्नै कार्यकर्ता राखेर समिति बनाउने,
उहाँ त नेपाली कङ्ग्रेसको हो नि सर,
त्यही भएर त नेपाली कङ्ग्रेसले चाहिँ यसो गर्ने, राष्ट्रपालाई चाहिँ पेल्ने,
नेकपा एमालेको प्रधानमन्त्रीको नजिकको मान्छेलाई राखिएको भनिएको छ। भोलि सरकार ढल्यो भने आज रवि लामिछानेलाई जसरी खोरमा सूर्य थापाको मातहतबाट हालिएको थियो, बैरागीको मातहतबाट रमेश लेखकलाई हाल्ने केपी ओलीको अन्तिम ब्रह्मास्त्र भनिएको छ आज। हेर्नुहोस् त।
त्यही भएर त त्यस्तो हुनु हुँदैन त। यो समिति भङ्ग गर्नुपर्छ, संसदीय समिति गठन गर्नुपर्छ। राष्ट्रपाले फेरि न्यायाधीशको नेतृत्वमा भन्दैछ, त्यो पनि गलत हो, त्यो केटाकेटी पारा हो, त्यो नबुझेको हो, त्यस्तो कुरा हुँदैन। संसदीय समिति गठन गर्नुपर्छ, जसरी रवि लामिछानेका बारेमा संसदीय छानबिन समिति गठन भएको थियो त्यसरी गर्नुपर्छ।
गृहमन्त्रीले राजीनामा नदिएसम्म संसदीय छानबिन समिति बन्नुको औचित्य छैन।
होइन, पहिला छानबिन समिति गठन गर्यो भने पनि हुन्छ है। संसदीय छानबिन समिति पहिला गठन गर्यो भने त्यो समितिले निकालेको प्रारम्भिक रिपोर्टका आधारमा गृहमन्त्रीले राजीनामा दिनै पर्छ। पहिला पनि त्यही भएको हो।
तर केपी ओलीले भन्नुभएको छ गृहमन्त्री राजीनामा दिनु पर्दैन।
अनि केपी ओली त आफै भ्रष्टाचारीको प्रमुख मान्छे, त्यो चाहिँ संसदीय व्यवस्थाको अब उहाँले दिएपछि चाहिँ निर्देशन मानिहाल्छ नि उहाँको कार्यकर्ताले।
केपी ओली भ्रष्टाचारीको प्रमुख मान्छे,
अनि कम्बोडियामा त्यही छ, अदालतले चाहिँ तपाईँको त्यो मान्छेलाई यहाँ लिएर आऊ भनेको छ तपाईँको बयान गराउन, म बयान गराएर कुनै पनि हालतमा छोड्छु, पहिले मैले भनेकै छु।
तपाईँको ठाउँको मान्छे, झापाका मान्छेहरू सबै भ्रष्टाचारी हुन्छन्।
केपी ओली झापाको होइन, हाम्रो बेइज्जत गर्नुभयो उहाँले। न उहाँको जन्म झापा हो, न ससुराली झापा हो, न मामा घर झापा हो, यो तिनटै होइन, हाम्रो बेइज्जत मात्रै गर्नुभयो उहाँले।
उहाँले त आफूले आफूलाई झापाली घोषित गर्नुभएको छ।
त्यही र त होइन, त्यहाँ पनि ठग्नु भएको छ, त्यहाँ पनि ठग्नु भएको छ। न जन्म झापा, न मावली झापा, न ससुराली झापा,
केपी ओलीले भूमिको नाउँमा पनि ठग्नुभयो, आफ्नो जन्मस्थान भनेर ठग्नुभयो।
ठग्नुभयो, ठग्नुभयो। अनि झापाको नाम बदनाम गराउनु भयो नि।
तपाईँ त झापाकै हो नि सर, सात पुस्ते हो।
म झापाकै हो, सात पुस्तै होइन। मेरो बुवाको हजुरबुवा काभ्रेको मण्डनमा जन्मिनु भयो, काभ्रेको मण्डनबाट गएको। मैले जीवनको पहिलो कमाइबाट कहीँ जग्गा त्यहाँबाट सर्वस्व हरणसहित देश निकाल्न पऱ्यो भने राजनीतिक कारणले होइन, हजुरबुवाको हो।
को तपाईँ? हजुरबुवा नेपालको पहिलो दल खोलेर।
र पहिलो चाहिँ हो, पहिलो दल खोलेपछि त्यो चाहिँ फेरि हाम्रो हजुरबाहरूका दुईवटा हाँगा छन् है, होइन? मेरै ठ्याक्कै हजुरबा जो हुनुहुन्छ उहाँ चाहिँ काभ्रेको मण्डनमा हुनुहुन्थ्यो। अब अर्को फेरि पश्चिम हुनुहुन्छ कैलालीतिर। हेर्नु यो हो के भने यसरी प्रजातन्त्र प्राप्तिपछि नेपाल फर्किएपछि त्यो जहाँबाट हामीलाई हटाइएको थियो त्यहीँ म किन्छु भनेको थिएँ। मैले जीवनको पहिलो कमाइको एक चपरी सानो जमिन चाहिँ त्यही काभ्रे जिल्लामा किने हो। यसकारण त्यसैले
तपाईँले भन्दै गर्दाखेरि चाहिँ अब आन्दोलन के हुन्छ सर?
आन्दोलन अगाडि बढ्छ। आन्दोलन सम्बन्धी प्रश्न अघि पनि आएको भएको हुनाले अब 84को निर्वाचनै हुँदैन, त्योभन्दा पहिले व्यवस्था परिवर्तन हुन्छ।
होइन 84को निर्वाचनको कुरा हुन थालिसक्यो अब त। किन हुँदैन सर? यो रेकर्डेड छ सर आज।
एकदमै रेकर्ड पुरा, यसलाई डबल रेकर्ड गर्नु होला।
यो पटक पटक भनिएको छ यो 84 अगाडि व्यवस्था परिवर्तन हुन्छ भनेर।
हो,
के 84सम्म व्यवस्था परिवर्तन भएन भने स्वागत नेपाल यो पोलिटिकल कुरा गर्न छोड्नुहुन्छ त्यसो भए?
कहाँ गर्न छोड्छ? अहिले यसरी शान्तिपूर्ण गर्दैछ होला, त्यति बेला झन् बन्दुक चलाउँछ होला।
ए 84सम्म
छोड्ने त कुरै छैन, स्वागत नेपालले छोड्छ? प्रश्न आएपछि त त्यो जवाब
84सम्म व्यवस्था परिवर्तन भएन भने स्वागत नेपालले बन्दुक उठाउँछ।
उठाउँछ, उठाउँछ, सिधा छ नि कुरा।
तपाईँ शान्तिको कुरा गर्ने मान्छे,
शान्ति भनेको भगवान् कृष्ण जस्तै हो नि त। भगवान् कृष्णले शिशुपालको टाउको छर्लकै छेनाउनु भएको थियो होइन र? रामले पनि धनुबाण हान्नु भएकै हो
मुलुकको सवाल हो भने स्वागत नेपाल हत्यारा बन्न तयार छ।
होइन? असत्यको अन्यायको पञ्चमहाबली दिन तयार छु। काम, क्रोध, लोभ, मोह र अहङ्कार, यो पाँचवटा कुरालाई बलि दिनलाई पञ्चमहाबली भन्छ। यसलाई बलि दिने नै हो।
अब तपाईँले भन्नुभयो, सुन्नुहोस्, अब राज संस्था राजालाई जबरजस्ती भए पनि ल्याएर खोपीमा राखेर
राणा शासन भए पनि चलाउनुपर्छ। राणाले जसरी राजालाई राजा नमान्ने हो भने पनि
अब कुँवरहरू खोज्न जाने हामी
किन कुँवर नेपालै काफी छ, तपाईँ पोखरेल होइन तपाईँ नै काफी हुनुहुन्छ, पौडेल होइन गौरव पौडेलै बाँकी के अरे पुरा हुनुहुन्छ नि।
पौडेल।
देशले जनताले चाहेपछि गौरव पौडेल नै काफी छ नि।
अब स्वागत नेपाल जस्तो व्यक्तिहरूले चाहिँ ठ्याक्क भन्नुपर्दा अब तपाईँले त गाली धुट्टो शराब गरिहाल्नुभयो, रासोपा बालेन्द्र शाह रासोपालाई धुट्टो शराब गर्नु भनिहाल्यो त तपाईँले।
कसलाई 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 बिचरा तपाईँहरूको यही छ कि समस्या। मैले सुरुमै तपाईँ अर्को नागरिकता लिनु भएन भने तपाईँ गोलखाडी जानुहुन्छ भन्ने कुरो सराप थियो कि सुझाव थियो? मैले भनेको कुरा जुन थियो त्यो मानेको भए अहिले उहाँलाई राम्रो हुन्थ्यो कि उहाँको पैसा लिएर सल्लाह दिने सल्लाहकारको सल्लाह मानेर गोलखाडी जानुभयो अनि त्यो सत्य सराप हो कि?
तर कलियुगमा त सुझाव नै शराब बन्छ सर।
म कलियुगमा जन्मेको चाहिँ सत्ययुगको मान्छे हो नि त, सिधा छ नि। प्रमाणित अरूका लागि चाहिँ अर्कै जुनी कुर्नुपर्छ, मैले भनेको यही जुनीमा प्रमाणित हुन्छ कि सबै।
त मेरो कुरा थियो कि अब रासोपा बालेन शाह लगायतका अन्य स्वतन्त्र व्यक्तिहरू यी सबैलाई एकबद्ध गरेर अब स्वागत नेपाल चाहिँ यसको नेतृत्व गरेर अगाडि बढ्नुपर्छ। यदि रासोपा आउँदैन भने आउँदैन, अन्य स्वतन्त्रहरूलाई चाहिँ स्वागत नेपालले अगाडि लिएर बढ्नुपर्छ भनेर हामीलाई जनताहरूले कमेन्ट गरिरहेका छन्।
नेतृत्व गर्दैन। यसो छ स्वागत नेपाल कुनै, यसो दर्शकहरू सबै ढुक्क हुनुहोस्, स्वागत नेपाल कुनै पनि पदमा कानुन न्यायको क्षेत्र बाहेक है कुनै पनि पदमा कहिले पनि जाँदैन, ढुक्क हुनुहोस्।
दर्शकहरूलाई के भन्नुहुन्छ?
न्याय, वकालत, कानुन मन्त्री पनि हुन्न, त्यो राजनीतिक पद भइहाल्यो नि, राजनीतिक पद भयो त्यो, कतै जाँदैन, ढुक्क हुनुहोस्।
कानुन मन्त्री हुन पाए हुनुहुन्छ?
जसले गलत गर्छ त्यसलाई कहिल्यै नछोडिकन ठोक्याठोकी गर्छ। 2 नम्बर। तेस्रो नम्बर, म अलोकतान्त्रिक भने अलोकतान्त्रिक सही, म निरङ्कुश भने निरङ्कुश सही, म तपाईँले तानाशाह भने तानाशाह सही, तर देश र जनतालाई लुटेको अहिलेसम्मको स्थिति जुन छ यसलाई अन्त्य गर्न हर्क, रवि, बालेन उहाँहरूको त कुरै छोड्नु, दानव आए पनि म सहयोग गर्छु, म दानवलाई पनि समर्थन जनाउँछु, उहाँहरूको त कुरै छैन, तर व्यवस्था विरुद्ध हुनु पर्यो।
तर व्यवस्थाको विरुद्धमा आउनु पर्यो।
अनि अर्को कुरा ढुक्क शर्त छ मेरो, तपाईँहरू नै पार्टी खोल्नुहोस्, तपाईँहरू नै गर्नुहोस्, गर्नुभयो भने म गर्छु नि, फेरि गर्नु भएन भने म गर्छु, तर तपाईँहरू गर्नुहोस्, मलाई तपाईँ कुनै पनि पदमा नराख्नुहोस्, म मेची महाकाली आफ्नै गाडीमा आफ्नै तेल खर्च गरेर तपाईँहरूको प्रचार गर्दै हिँड्छु।
ए अब अरूको प्रचारक बन्नभन्दा पनि घोषणा गरिदिउँ नि त सर, 84लाई आजैबाट 84मा स्वागत नेपाल पार्टी खोलेर आउँदैछ भनेर घोषणा गरिदिउँ आज
होइन, उहाँहरूले गर्नु भएन भने गर्ने हो, उहाँहरूले गर्नु भएन भने गर्ने हो, उहाँहरू व्यवस्था विरुद्ध आउनु भएन भने गर्ने नै हो नि।
84मा।
सिधा भनेको छु त मैले,
तर उहाँहरू व्यवस्था विरुद्ध आयो भने रासोपा प्रवेश गर्न स्वागत नेपाल तयार छ।
कहाँ प्रवेश गर्ने?
पार्टी प्रवेश गर्न व्यवस्थाको विरुद्धमा रासोपा बोल्यो भने।
रासोपा मात्रै हुन्छ र? रासोपा भने त एउटा नाम न हो, त्यहाँका मान्छेहरू के को चिन्तनका छन्, व्यवस्था के हो, त्यो झिनो मसिनो क्वेसन भयो कि त्यो कहाँ प्रवेश गर्ने भन्ने छैन।
त्यसो भए स्वागत नेपालले पार्टी खोल्यो भने 84मा पार्टीको नाम चाहिँ के हुन्छ सोच्नु भएको छ?
यो होइन,
म आउँछु त भनिसक्नुभयो, तपाईँहरूले गर्नु भएन भने त मेरो प्रवेश हुन्छ भन्नुभयो।
होइन गर्नु भएन भने त गर्ने नै हो।
पार्टीको नाम के सोच्नु भएको छ?
गर्नुभयो सामान्य देशभक्त पार्टी होला, केही होला होइन, धेरै धेरै दायाँ बायाँ त्यो निर्वाचन आयोगले दिनुपर्छ फेरि होइन।
चुनाव चिन्ह के हुन्छ? त्रिशूल हुन्छ?
त्यो भएको हुनाले भइरहेका पार्टीमध्ये अर्को कुनै पार्टीलाई तपाईँको परिमार्जन गर्न सकिएला, त्यो पनि हुनसक्छ।
सर अर्को एउटा एजेन्डा र बहसको विषय छ, यदि साँच्चीकै व्यवस्था परिवर्तन गर्ने हो भने
तर एउटा कुरो चाहिँ नि, पार्टीहरू देशमा धेरै भयो कि, मैले त्यही भनेर भनेको, म गर्दैन तपाईँहरू गर्नुहोस् न, नयाँ पार्टी खोलेर आउनु, कति पार्टी पार्टी खोल्ने, तर गर्नु भएन उहाँहरूले व्यवस्था विरुद्ध खुले आम यस्तो लोकतन्त्र स्वतन्त्र यस्तो बहुदलीय व्यवस्था मुर्दाबाद हुन्छ।
यही कुरा गर्न खोजिरहेको थिएँ म, होइन नि सर? मेरो त
मैले भन्ने पार्टीमा निरङ्कुश भने निरङ्कुश सही, तानाशाही व्यवस्था भने तानाशाही व्यवस्था सही, तर त्यही नै हुन्छ। राष्ट्रको आर्थिक उन्नतिका लागि, किसानलाई आर्थिक समृद्धिका लागि केही समय गलत मान्छेहरूको वैयक्तिक स्वतन्त्रता पनि अपहरण गर्ने पार्टीको नीति हुन्छ। हेर्नु, त्यो सिधा हुन्छ।
मेरो तपाईँहरूलाई सुझाव, मेरो व्यक्तिगत सुझाव छ सर, यदि तपाईँहरू व्यवस्था परिवर्तनको पक्षमा हो भने, यदि विद्रोहको पक्षमा हो भने सबैभन्दा पहिलो एजेन्डा बनाउनुहोस् न त। निर्वाचन आयोगबाट जति पनि अहिलेसम्मका दलहरू दर्ता छन् यी सबै दलहरू खारेज गरी पाऊँ भनेर आन्दोलन गर्नुहोस्,
मैले अघि नै भने नि, बहुदलीय व्यवस्थाको काम छैन।
नयाँ दलहरू लिएर आउने कुरा गर्नुहोस्।
नेपाली चाहिँ जनताको दुःख नै त्यही हो। अब फलामले फलामलाई काट्छ होइन, यो बहुदलीय व्यवस्था अन्त्य गर्न अर्को दल चाहिन्छ यता, र बहुदलीय व्यवस्था विरुद्ध नेपालमा एउटै पनि दल खुलेको छैन, त्यो तपाईँ हामीले गरौँ न, होइन र?
होइन, मेरो प्रश्न बुझ्नुभयो नि तपाईँले?
अनि दल अन्त्य गर्न दल किन खोल्ने भन्ला नि मान्छेले। फलामले फलामलाई काट्छ, दल अन्त्य गर्न दलकै सङ्गठन जरुरी हुन्छ। जातीयताको आधारमा हुने विभेद अन्त्य गर्न जातीय सङ्गठनै जरुरी हुन्छ नि,
भनेको हामी निर्वाचन आयोगै फरक बनाउने।
होइन? आयोग त जे हुन्छ त्यो छँदैछ। अब अलिकति हामी हाइपोथेटिकलतिर गयौँ कि जस्तो लाग्यो मेरो विचारमा। हामीले अब आजको कुराकानी कन्क्लुड गर्नुपर्छ जस्तो लाग्यो।
अन्तिममा के भन्नुहुन्छ?
होइन, अन्तिममा हामी संसदीय व्यवस्था विरुद्ध लागौँ। जो जो संसदीय व्यवस्था विरुद्ध लाग्छन् ती सबैलाई हामी समर्थन गरौँ। व्यवस्थाको पक्षधरहरू जतिलाई खुलेर विरोध गरौँ। र एउटा कुरा के नभुलौँ भने हाम्रो शरीरमा यति राम्रो खाने मुख पनि छ, हाम्रो मलद्वार पनि छ, हाम्रो घरमा कस्तो राम्रो पूजा कोठा पनि हुन्छ,
चर्पी पनि हुन्छ।
चर्पी पनि हुन्छ। एउटै मान्छेमा कहिले राम्रो कहिले नराम्रो पनि हुन्छ। त्यो रविजीमा, बालेनजीमा, हर्कजीमा, स्वागतजीमा, जसमा पनि होला। उसमा भएका सबै राम्रा कुराहरू एकैछिन होइन, यो भएन कि अघि भनेको पुरा गर्न दिनु पऱ्यो नि।
त्यसो भए भनिदिनुहोस्, अन्तिम प्रश्न, तपाईँको नराम्रो पाटो के हो त्यति अन्तिममा सर?
र ती सबै मान्छेमा भएका राम्रा कुराहरूको प्रशंसा गरौँ, नराम्रो कुराहरूलाई खुलेर विरोध गरौँ। उसले मलाई के भन्ला कि भन्ने नसोचिकन। यसो भयो भने तपाईँको जीवन प्रष्टवक्ता सुखी भवेत भन्छ, तपाईँको जीवन सुखी हुन्छ।
अन्तिमको त्यति भनिदिनुहोस् न, स्वागत नेपालको खराब पक्ष के छ अन्तिममा भनिदिनुहोस्।
हजुर, स्वागत नेपालको खराब पक्ष भनेको चाहिँ देखेको सिधा सिधा भनिदिने होइन। मेरो स्वार्थ कहाँनिर छ भने त्यो स्वार्थ पनि तपाईँको चाहिँ पुरा नगर्ने गरिकन बोलिदिने।
मुलुक
त्यो बोलेको कारणले मेरो करियर, मेरो आम्दानी, मेरो व्यक्तिगत जीवन, तपाईँको खानपिन, सुत उठ बस, यसको समय नमिल्ने, यी सबै कुराहरू मैले भोगिरहेको छु होइन।
ए भनेको स्वागत नेपाल झुट बोल्ने मान्छे भएको भए आज देशको मन्त्री प्रधानमन्त्री पनि भइसक्थ्यो होला।
त्यो उहिले भइसक्यो हुन्थ्यो, उहिले भइसक्यो।
हस् त, यहाँको संवादको लागि धन्यवाद।
Thank you, हस्, नमस्कार।